यिनीहरूले भ्रष्टाचारीलाई थुन्न सके। म प्रधानमन्त्री भएको 24 घन्टामा नि 400 मान्छे त पृथ्वीमा हुँदैन थिए। फागुन 21 को चुनावै हुन दिँदैन। पशुपतिनाथलाई साँची राखी निम्न बाचा गर्दछौँ। सफल को हुन्छ? रवि लामिछाने। आराध्य देव पशुपतिनाथको देश हो। अब आजदेखि हिन्दू राष्ट्र भयो है साथी हो। मधेसबाट सिके राउतले जेनजी सुरु गर्नुभयो, मधेस टुक्र्याउने प्लानमा हुनुहुन्छ। जिल्ला अदालतमा आगो लगाइयो, उच्च अदालतमा आगो लगाइयो, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त्यस्ता दुःख गरेर बनाएका गाविसदेखि लिएर भवन सबै आगो लगाइयो। नेताका घरमा आगो लगाए ल ठिक छ, भएका संरचनामा आगो लगाइयो भनेपछि अस्तिको आन्दोलनले खड्गप्रसाद ओली, प्रचण्डहरू, शेरबहादुरहरू सबैलाई बढाएर नि अबको आन्दोलनले यी पश्चिमाका तस्करहरूलाई बढाएर छ। घरमा आगो लगाउनु त उनीहरूले सिकाए, अर्का घरमा आगो लगाउँदा आफ्नो पनि लाग्छ भन्ने कुरो बुझ्नुपर्छ कि पर्दैन? यो देशमा अब संविधान छैन, संविधान अनुसारको सरकार हो यो होइन नि, फुत्त आएको सरकार हो नि, बाटाबाट आएको हो नि त। बिचौलिया, दलाल, तस्कर, व्यापारीहरूको सम्पत्ति छानबिन गरी विदेशमा लुकाइराखेको सम्पत्ति फिर्ता ल्याई गरिब नेपालीको ऋण तिरिनेछ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्र सेवक, कर्मचारी र शिक्षकहरूको मासिक तलब भत्ता न्यूनतम रु 1 लाख कायम गरिनेछ। र यहाँको सबै कुराहरूलाई डिस्ट्रोय गरेर, सबै कुराहरूलाई तहस नहस गरेर असफल राष्ट्र बनाएर विदेशी सेना भित्र्याएर हामीमाथि ठुलो खेल हुँदैछ। जबकि मैले 10 वर्ष अगाडिदेखि भनेको थियो, यो देशमा सबैभन्दा ठुलो मलसाँप्रो भनेको कनकमुनि दीक्षित, केदार भक्त माथेमा, कल्याण श्रेष्ठ, सुशीला कार्की, अनिल कुमार सिन्हा है लगायत अमित ढकाल सेतो पार्टीको अनलाइनको धर्म भूषाल हेर्नुहोस् देखि लगायत खगेन्द्र सङ्ग्रौला, सञ्जीव उप्रेती, यो यस्ता पढे लेखेका मान्छे, विद्वान, जो विद्वान वर्ग छ नि, यी सबै डलरमा बिके। मैले त्यतिखेरै भनेको 10 वर्ष अगाडिदेखि। र के गरे भन्दाखेरि पश्चिमा शैली भित्र्याए र 25 भदौ 23 र 24 गते नरसंहार मचाए, बच्चालाई निकालेर। अब बच्चाका आमा बुवा र यी जेनजी भाइ बहिनीले पनि बुझुन्, एक दिन यिनीहरूका हातमा बाइबल हुन्छ, देश अर्काका हातमा हुन्छ, यो कुरा बुझ्नुहोस्। त्यो रणनीति अनुसार यिनीहरू गए, गरिबी फैलाउने गाउँमा, स्वास्थ्य र शिक्षा फ्री भन्ने, भएका मेडिकल कलेज बन्द गराउने, कलेज बन्द गराउने, +2 भन्दा माथि यहाँ पढाइ नहुने, अनि विद्यार्थी जति सबै बाहिर लखेटेर देश खाली गर्ने रणनीति हो यो। ए बाबा भन्देऊ न, मान न भनौँ, मलाई माफिया भन्ने जहिले पनि, जहिल्यै माफिया। अहिले आएर सबैले बुझे छर्लङ्ग। ल्याउँदै ल्याउँदै कस्ता मान्छे ल्याए, बीपी कोइरालादेखि बालेनसम्म ल्याउँदाखेरि कस्ता मान्छे प्रयोग भए र कस्ता बच्चालाई प्रयोग गरेर यहाँ मारियो। जो 13 वर्षकादेखि लिएर स्कुल ड्रेसमा आएका बच्चा, 13 देखि 28 वर्षका बच्चा सुद्धा प्रयोग गरायो। र पश्चिमाहरूले जहाँ जहाँ इरानको हालत हेर्नुहोस्, इराकको हालत हेर्नुहोस्, लिबियाको हालत हेर्नुहोस्, सिरियाको हालत हेर्नुहोस्, संसारमा पश्चिमाहरू जहाँ गएर टेकेको छ लडाइँमा तेरो देश, युगान्डा हेर्नुहोस्, सोमालिया हेर्नुहोस्, सबै हेर्नुहोस्, त्यो बनायो। र बोल्यो कि मारिहाल्ने, बोल्यो कि पागल बनाउने कि माफिया बनाउने, किनभने राम्रा मान्छे राखेको छ। बालेनको चस्मा कस्तो थियो, बालेन पिसाब फेर्न जानुभयो भनेर आउँथ्यो समाचार, ए तेरीमा टोक्ने बालेन। त्यो चुनावको बेलामा भोट गर्दाखेरि बालेनको पिसाब फेर्न जानुभएको छ भनेर आयो समाचार, त्यो पनि अनलाइनमा। गोविन्द केसीलाई अनसन बनाएर सुताउने भगवान बनाए गोविन्द केसी जस्ता लुवाटलाई। अघि के थियो उद्देश्य भन्दाखेरि देश टुक्र्याउने थियो। अनि हामी जस्तो जो आज पशुपतिनाथको लिगेसी कहाँ छ हेर्नुहोस् त, बद्रीनाथ, केदारनाथ, मुक्तिनाथ, पशुपतिनाथको लिगेसी। भगवान रामचन्द्रको मण्डपमा सीता, माता सीता र भगवान रामचन्द्रको बिहा भएको होइन जनकपुरमा, रामजानकीमा। त्यहाँ अहिले कसको बिहा हुन्छ थाहा छ? केटाले केटालाई बिहा गर्ने, केटीले केटीलाई बिहा गर्ने, एलजिबिटी क्यू भन्छ अरे। एलजिबिटी क्यू भन्ने, एलजिबिटी क्यूको बिहा हुने ठाउँ बनायो। त्यो राम मन्दिरको, त्यो रामजानकी मन्दिरको लिगेसी कहाँ छ? अयोध्यासँग छ। अर्को हनिमुन मनाउने कहाँ? बिहा गरिसकेपछि हनिमुन मनाउने कहाँ भन्दाखेरि लुम्बिनीमा। लुम्बिनीको लेगेसी कहाँ छ? बोध गयासँग छ। भगवान बुद्ध त्यहाँ जन्मिनुभयो बोध गयामा। भनेपछि यो विषयमा कुरो उठायो भने मुद्दा पर्छ। केटाले केटालाई बिहा गर्ने, केटीले केटीलाई बिहा गर्ने, विश्वको एसियाको नम्बर 1 देश, नम्बर पहिलो देश यो बनाऊ।
र यहाँ राष्ट्रिय सम्मेलन भयो। यो सबै गराउने को हो भन्दाखेरि यही कनकमुनि दीक्षितदेखि लिएर सेतो पार्टीको अमित ढकालदेखि लिएर यिनै हुन्। अबको आन्दोलनले, अस्तिको आन्दोलनले खड्गप्रसाद ओली, प्रचण्डहरू, शेरबहादुरहरू सबैलाई बढाएर नि अबको आन्दोलनले यी पश्चिमाका तस्करहरूलाई बढाएको छ, यी डलरवादीलाई बढाएको छ। यो कुरा बुझ्नु, किनभने घरमा आगो लगाउने बानी, घरमा आगो लगाउनु त उनीहरूले सिकाए, अर्का घरमा आगो लगाउँदा आफ्नो पनि लाग्छ भन्ने कुरो बुझ्नुपर्छ कि पर्दैन? हो, त्यसले गर्दाखेरि यो देशमा अब संविधान छैन, संविधान अनुसारको सरकार हो यो, होइन नि, फुत्त आएको सरकार हो नि, बाटाबाट आएको हो नि त, एनजिओको सरकार हो भनेदेखि आज हामी यो देशलाई वैदिक सनातन हिन्दू अधिराज्य घोषणा गर्छौँ। वैदिक सनातन हिन्दू अधिराज्य अहिले जिरो छ। र यो मैले तपाईँहरूलाई यसको मैले एउटा ल्याएको छु, तपाईँहरूले चाहिँ नि कसम खानु होला।
रिपिट गर्नु होला। हाम्रो यसो यसो गरौँ त, अभियानको साथीहरू अगाडि आइदिनु त।
सामूहिक शपथ गरौँ। ल भइगयो भइगयो, सुन्नुहोस् है, अब पढ्नुहोस्।
देखिनु त।
सामूहिक शपथ गरौँ। हामी देवताका पनि देवता, तिनै लोकका स्वामी आराध्य देव श्री पशुपतिनाथको पवित्र चरणमा शिर नमन गर्दै यो प्रतिज्ञा गर्दछौँ।
हामी देवताका पनि देवता, तिनै लोकका स्वामी आराध्य देव श्री पशुपतिनाथको पवित्र चरणमा शिर नमन गर्दै यो प्रतिज्ञा गर्दछौँ।
आजको दिनदेखि नेपाललाई पुनः किराँत बौद्ध सहित वैदिक सनातन हिन्दू अधिराज्य नेपालका रूपमा स्थापित भएको घोषणा गर्दछौँ।
आजका दिनदेखि नेपाललाई पुनः किराँत बौद्ध सहित वैदिक सनातन हिन्दू अधिराज्य नेपालका रूपमा स्थापित भएको घोषणा गर्दछौँ।
हामी आराध्य देव श्री पशुपतिनाथलाई साक्षी राखी निम्न वाचा गर्दछौँ।
हामी आराध्य देव श्री पशुपतिनाथलाई साक्षी राखी निम्न वाचा गर्दछौँ।
हाम्रा नागरिक एक, नागरिक राहत, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गले लघुवित्त र सहकारीबाट लिएको रु 20 लाख रुपियाँ भन्दा मुनिको सम्पूर्ण ऋण स्वत माफी गराउनेछौँ।
नम्बर 1, नागरिक राहत। सर्वहारा वर्ग, भुइँ मान्छे र उत्पीडन वर्गले लघुवित्त र सहकारीबाट लिएको रु 20 लाख भन्दा मुनिको सम्पूर्ण ऋण स्वत माफी गरिनेछ।
छ। अब तपाईँहरू मनमा नै पर्नुहोस्, फेरि त्यो पर्दैन नभन्नु होला। अब मनमा नै। 2, मध्यमवर्गीय व्यापारी सहायता, 20 लाख माथिका ऋणी व्यापारीहरूलाई 5% ब्याज दरमा 25 वर्षको भुक्तानी अवधि प्रदान गरिनेछ, रिस्ट्रक्चर गरिनेछ।
व्यापारी सहायता।
मनमा नै भन्नुहोस्, मनमा नै। ल, कालो सूची, कालो सूचीको लागि मुक्ति। ल, मनमा नै, मनमा नै।
मनमा नै है, अब मनमा नै
ब्याङ्क र सहकारीबाट कालो सूचीमा पारिएका तथा घरबारविहीन भएका नागरिकहरूको नाम कालो सूचीबाट हटाई ब्याङ्कले लिलाम गरेका सम्पूर्ण सम्पत्ति फिर्ता गराई 5% ब्याजमा 25 वर्षसम्ममा तिर्ने मौका प्रदान गरिनेछ। अब म भन्दै जान्छु, तपाईँहरू सुन्दै जानुहोस् मनमा नै। 4, सहकारी सुरक्षा, सहकारीमा आबद्ध बचतकर्ताको ठगिएको सम्पूर्ण रकम सरकार मार्फत फिर्ता गराइनेछ। 5, भ्रष्टाचार अन्त्य, देशमा भ्रष्टाचार गर्ने पुराना दलका नेतालाई साथ दिने बिचौलिया, दलाल, तस्कर व्यापारीहरूको सम्पत्ति छानबिन गरी विदेशमा लुकाइराखेको सम्पत्ति फिर्ता ल्याई गरिब नेपालीको ऋण तिरिनेछ। साथै एनजिओ र आइएनजिओको दुरुपयोगलाई समाप्त गरी देशबाट लखेटिनेछ। स्वाभिमानी, आत्मनिर्भर र भरपर्दो शासन प्रणाली र भरपर्दो नेपाल र नेपाली स्थापना गरिनेछ। 6, राष्ट्रिय एकता, अन्तर्राष्ट्रिय सम्बन्ध, सबै छिमेकी राष्ट्रहरूसँग भाइचारा, स्नेह र मित्रवशको सम्बन्ध कायम गरी हाम्रो भूमि कुनै पनि छिमेकी विरुद्ध प्रयोग हुन दिने छैन।
दिने छैन।
विदेशका जेलमा रहेका करिब 7000 भन्दा बढी नेपाली युवा र विदेशका डान्स बारमा र कोठीहरूमा बेचिएका हजारौं हजार युवतीको सकुशल उद्धार गरी घर फर्काउने पहल गर्नेछौँ। 7, कर्मचारी सुविधा, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्र सेवक कर्मचारी यहाँ सुन्नुभयो फेरि, यहाँ पुलिसहरूले पनि सुन्नुपर्ने कुरो। कर्मचारी सुविधा, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्र सेवक कर्मचारी र शिक्षकहरूको मासिक तलब भत्ता न्यूनतम रु 1 लाख कायम गरिनेछ। हामी मन, वचन, कर्म र आत्मासहित यो सफलता सफल लिन्छौँ कि राजनीतिलाई व्यापार होइन, सेवा र राष्ट्रभक्तिको साधनाका रूपमा ग्रहण गर्नेछौँ। देश र नागरिकको कल्याणका लागि सधैँ सत्य, धर्म र समर्पणका मार्गमा अटल रहनेछौँ। असतोमा सतगमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृत गमय। ओम शान्ति शान्ति। जय श्री पशुपतिनाथ।
पशुपतिनाथ की, पशुपतिनाथ की, आराध्य देव भगवान पशुपतिनाथ की, हिन्दू राष्ट्र नेपाल, हिन्दू राष्ट्र नेपाल की।
जय। ल ल ल, अब यति भन्दै अब आजदेखि हिन्दू राष्ट्र भयो है साथी हो। ल, सुशीला कार्की आफै पसेर पिसाब हेरेर उठ्न सक्दिनन्, अर्काले उठाइदिनुपर्छ। अनि तपाईँको केपी ओलीलाई हटाएर अहिले चुनावको कुरो गर्छन्, त्यही केपीले गराइहाल्थ्यो नि चुनाव।
जेन्जीको माग पुरा होला।
एकछिन नि, यिनीहरूले भ्रष्टाचारीलाई थुन्न सके। म प्रधानमन्त्री भएको 24 घन्टामा नि 400 मान्छे त पृथ्वीमा हुँदैन थिए। भ्रष्टाचार गर्ने के यत्राको हुन्थ्यो? यही हो।
फागुन 21 को चुनाव चाहिँ हुन्छ कि हुँदैन त?
फागुन 21 को चुनावै हुन दिँदैन। यिनीहरूले नीतिगत रूपमा देश कब्जा गर्ने। अहिले हेर्नुहोस्, स्वर्णिम वागले कहाँको रहेछन्, डलरको रचाइरहन्छ, तर पश्चिमाहरू सफल हुँदैनन्। यिनीहरूले चलाएको गिरिराजमणि पोखरेल, नारायण काजी श्रेष्ठ, प्रचण्ड, यो शेरबहादुर, आर्जु, के यो कोही पनि सफल हुँदैन। गगन थापा कोही सफल हुँदैन। सफल को हुन्छ? आराध्य देव पशुपतिनाथको देश हो। अब पशुपतिले सबैलाई आह्वान गरेको छ र म अब पशुपतिनाथ जाँदैछु, त्यहाँ पूजा गरेर हामी आज एउटा घोषणा गर्दैछौँ, त्यसमा तपाईँहरू साथ दिनुहोस्।
पशुपतिमा सबैलाई आह्वान छ, सबैलाई आह्वान
त्यो भनेको तपाईँहरूले सडकको सरकार घोषणा गर्दै हुनुहुन्छ, भनिदिनुहोस् यतिका क्यामेरा छ, के हो त्यो कुरा
होइन, तपाईँ पशुपतिमा आउनुहोस्, उहीँबाट हामी सबै सार्वजनिक
पशुपतिमा आउनुहोस्, तपाईँलाई
भनिदिनुहोस् न अहिले।
गर्छौँ।
अब
अहिले उहीँबाट सार्वजनिक गर्छौँ हामी, यहाँबाट होइन।
अहिले किन भन्ने, तपाईँलाई उहीँबाट सार्वजनिक गर्छौँ, तपाईँहरूले पनि साथ दिनुपर्छ।
सबैजना पशुपतिमा आइदिनु होला, हामी पशुपतिबाट सार्वजनिक गर्दैछौँ।
ल पशुपति फाउन्डेसनबाट चाहिँ नि एनजिओ आइएनजिओका यो देशमा आइएनजिओ एनजिओले लगानी गरेर देख्दाखेरि राम्रो काम गरे जस्तो देखेर गरेको देखाउने, भित्रभित्र के गर्दो रहेछ र कस्ता कस्ता मान्छे रहेछन्। 2004 सालमा काङ्ग्रेस जन्माएको, 2006 सालमा लगेर कम्युनिस्ट जन्माएको, 2028 सालमा राजा महेन्द्रको हत्या र नयाँ शिक्षाको लागू, 2036 सालको तपाईँको चाहिँ नै जनमत सङ्ग्रह, 2046को आन्दोलन, त्यो आन्दोलनले नपुगेर 2052 सालमा माओवादीको उत्पत्ति गराएर जनयुद्ध, त्यो हुँदै गएर राजदरबारको हाम्रा प्यारा राजारानी जो हिन्दूका सम्राट थिए, जसलाई हामीले भगवान् विष्णुको अवतार भन्थ्यौँ राजा वीरेन्द्रलाई, राज परिवारको हत्या 58 जेठ 19 गते, 62-63को जनआन्दोलनले तपाईँको चाहिँ नि अस्थायी अन्तरिम संविधान ल्यायो। अन्तरिम संविधानमा पश्चिमाहरूको डिजाइनमा खास गरेर के छिराइयो भन्दाखेरि अब राज संस्था नरहने, हिन्दू राज्य पनि नरहने ठुलो एजेन्डासहित उनीहरू मिसनसहित आए र मिसनसहित यहाँ के गरे भन्दाखेरि तपाईँको एनजिओ आइएनजिओ चलाए यहाँ, र आइएनजिओ र एनजिओमा सबै नेपाली खुसी भए। डलर सेमिनारमा जाने, होटलमा जाने, कस्ता कस्ता दिग्गज मान्छे हेर्नुहोस्, सन्दुक रोहित पत्याउनुहुन्छ? अब भगवान मान्नुहुन्छ तपाईँहरू, सबै नेपालीले भगवान मान्थे। म भन्थेँ सन्दुक रोहित जस्ता त 3000 डाक्टर छन् आँखाका, अरूको नाम किन आउँदैन, सन्दुक रोहितको मात्रै किन आउँछ, अरू पनि त आँखाका डाक्टर छन् नि त। भनेपछि उहाँहरू फाउन्डेसनबाट चल्नुहुन्थ्यो, उहाँहरूलाई हाइलाइट गरिन्थ्यो र उहाँहरू साउथ कोरिया जानुहुन्थ्यो। हेर्नुहोस्, यी सबै कुरा मैले बुझ्दै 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 आइसकेपछि 2072 सालमा ल्याएर के गरियो भन्दाखेरि स्थायी रूपमा संविधान जारी गर्दाखेरि हिन्दू राष्ट्र पनि हटाइयो, राज संस्था पनि हटाइयो, सधैँलाई बिदा गरियो। बिदा गरेर यो पार्टीहरूको काम सकियो। 4 सालमा उत्पत्ति गराएका पार्टी, 6 सालमा उत्पत्ति गराएका पार्टी, 52 सालमा उत्पत्ति गराएका पार्टी, यी पार्टीको काम सकियो। यी एउटै च्यानलबाट चलेका थिए, केपी, प्रचण्ड, शेरबहादुर, मनमोहन अधिकारी, बीपी कोइराला। त्यतिखेर राजा महेन्द्रले बुझेरै, यो कुरा बुझेरै, देश विभाजनमा लान्छन् भनेर बुझेरै त्यतिखेर राजा महेन्द्रले बीपीलाई थुनेर कु गरेर देश चलाएको थियो।
तर त्यो आँट भएको योद्धा राजा वीरेन्द्र हुनुहुँदो रहेछ। त्यसको आज 4 सालदेखि 82 सालसम्म आउँदाखेरि झन्डै 75-76 वर्षको विदेशीहरूको पश्चिमा, खास गरेर पश्चिमाहरूको प्लानमा आज देश विखण्डन हुँदैछ, देश विखण्डन हुँदैछ, देश टुक्रिँदैछ। मधेसबाट सीके राउतले जेनजी सुरु गर्नुभयो, मधेस टुक्र्याउने प्लानमा हुनुहुन्छ। पश्चिम पूर्वतिरबाट एमएनओ भन्नेले टुक्र्याउन खोज्दैछ। अब पश्चिमतिर कसले टुक्र्याउने हो? अनि जिएनजीको नाममा बच्चाहरूलाई 2 घन्टा मात्रै बच्चाहरूले आन्दोलन गरे हुन् 23 गते, 2 घन्टा मात्रै। तर 11 बजीदेखि 1 बजी, 1 बजी पछाडिदेखि के भयो भन्दाखेरि आन्दोलन पुरै विदेशीको कब्जामा गयो। विदेशीको कब्जामा गएर देशको एउटा सामरिक महत्त्व बोकेको ऐतिहासिक दस्तावेज राख्ने नेपालको सम्पदा, राणाकालीन सम्पदा सिंहदरबारमा आगो लगाइयो। हामीलाई न्याय दिने सर्वोच्च अदालतमा आगो लगाइयो, जिल्ला अदालतमा आगो लगाइयो, उच्च अदालतमा आगो लगाइयो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यस्ता दुःख गरेर बनाएका गाविसदेखि लिएर भवन सबै आगो लगाए। नेताका घरमा आगो लगाए, ल ठिक छ, फटाइ गरे, तर भएका संरचनामा आगो लगाइयो भनेपछि यो देशलाई विघटन गर्नको लागि भएका संरचना जम्मै सिद्ध्याउने काम गरियो र कोठाबाट डिजाइन भयो। यही कुरालाई लिएर हामीले 79 साल फागुन 1 गते राजालाई लगेर जहाँ इजार गाँठो परेको छ त्यहाँ खोल्नुपर्छ भनेर मेचीको किनारमा लगेर दियो बालेर हामीले यो देशमा बौद्ध किराँतसहित वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य कायम गर्नुपर्छ भनेर हामीले त्यतिखेरदेखि लागेको। यो त्यत्तिकै चान्चुने म लागेको थिइनँ। तर पश्चिमाहरूको डिजाइनमा के भयो भन्दाखेरि जसले सत्य कुरा उठाउँछ त्यसलाई कि मारिन्छ। राजा महेन्द्रलाई मारियो, राजा वीरेन्द्रलाई मारियो, जो राष्ट्रवादी छ मदन भण्डारीलाई मारियो, है। त्यो कि त मारिन्छ कि त पागल माफिया भनेर ट्याग लगाइन्छ। अहिलेका गृहमन्त्री ओम अर्याललाई राम्ररी सोध्नु होला, उहाँको र मेरो त सर्वोच्च अदालतमा कतिपल्ट डिस्केस परेको। जब गोविन्द केसी सुताइयो, यहाँ शिक्षा र स्वास्थ्य उदाउँदै थियो 79 सालमा, 69 सालमा, जब गोविन्द केसीलाई सुताएर विवेकशील साझा पार्टी खडा गरियो, त्यो विवेकशील साझा पार्टी नै पश्चिमाहरूको डिजाइनमा आएको थियो। मैले यो पटक पटक भने, उज्जवल थापा, रविन्द्र मिश्र, हेर्नुहोस् यो देशको एसियाको पश्चिमाहरूको सबैभन्दा ठुलो हुन्छ नि, त्यसलाई मलसाप्रो भन्छ नि, मलसाप्रो देश सक्ने कनकमणि दीक्षित हो। मैले 10 वर्ष अगाडि भनेको। कल्याण श्रेष्ठ सर्वोच्च अदालतमा, यो सुशीला कार्की अहिलेको प्रधानमन्त्री, अहिलेको अनिल कुमार सिन्हा, ईश्वर खतिवडा त्यतिखेर सर्वोच्च अदालतमा न्यायाधीश थिए। सेतो पार्टीको अमित ढकाल, बाह्रखरीको प्रतीक प्रधान, हेर्नुहोस् अनलाइन खबर, हेर्नुहोस् कान्तिपुर, अन्नपूर्ण सबै क्याप्चर गरेर यिनीहरूले सोसियल मिडिया, फेक मिडिया चलाएर के गरे भने नेपाली नागरिकहरूलाई रणभुल्ल बनाए, रणभुल्ल बनाएर के गरे भने आज सिंहदरबार पनि सके, जम्मै सकेर देश टुक्र्याउँदैछ, देश टुक्रिँदैछ आज।
जस्तो नि दुर्गा दाई, जस्तो नि
र म एउटा कुरा भन्छु, तपाईँको प्रश्नको जवाब दिन्छु। जुन दिन मिराज ढुङ्गाना म कहाँ आएको थिएँ, मैले मिराज ढुङ्गानालाई भनेको थिएँ, मिराज भाइ यो चान्चुने आन्दोलन होइन, भोलि हताहत भयो, भोलि अरू चिजमा क्षति भयो भने के हुन्छ भनेर भन्दाखेरि दाइ तपाईँ चाहिँ नआइदिनु, म त एउटा राष्ट्रप्रेमी मान्छे हुँ, म यो देशको लागि, म क्यान्सर सर्भाइभर मान्छे हुँ, म आज लडाइँ पश्चिमाहरूसँग लड्दैछु, तपाईँहरूले बुझ्नु होला। मैले भनेको थिएँ नि तपाईँहरूले मलाई साथ दिनुहोस्, कि यिनीहरूले मार्छन् कि पागल बनाउँछन् भनेर भनेको थियो। तर दरबार हत्याकाण्ड जस्तो, मदन भण्डारीको हत्याकाण्ड जस्तो दुर्गा प्रसाईको हत्याकाण्ड चाहिँ त्यति सजिलो छैन। यो कुरा यिनीहरूले बुझ्नु, किनभने यिनीहरूलाई पश्चिमाहरूको साथ होला, यिनीहरूलाई डलरको साथ होला, तर मलाई माता दुर्गा भगवान आराध्य देव पशुपतिनाथको साथ छ, भगवान बुद्धको साथ छ मलाई, र आम राष्ट्रवादी जनताको साथ छ। त्यसले गर्दाखेरि मैले सबै कुरा बुझेर, मैले सबै कुरा एक एक एनालाइसिस गरेको कुरा पुग्यो कि पुगेन ल भन्नुहोस् त, पुग्यो कि पुगेन भन्नुहोस् न। अब यस्तो हुन्छ, अब यस्तो हुन्छ, अब यस्तो हुन्छ, अब यस्तो हुन्छ भनेर भनेको कुरा पुग्यो कि पुगेन? अब देश टुक्रिँदैछ, अब देश टुक्रिँदैछ, देश बचाउने कि नबचाउने?
यो सबै कुरा पुग्यो कि दाइ? यो राजा आउने कुरा बाहेक सबै कुरा पुग्यो, के छ यसमा चाहिँ?
एनजिओ राजाको कुरोमा म एउटा कुरा के भन्छु भने, राजा हामीले चाहँदा पनि आउने होइनन्, किनभने हिजो गलत त्याएर खेदेको हो नि त। राजा कतिको इम्पोर्टेन्ट रहेछ आज त बुझ्नुभयो नि तपाईँहरूले, राजा कतिको इम्पोर्टेन्ट रहेछ त।
राजा र धर्म भनेको के हो तपाईँलाई थाहा छ? आज यिनीहरूले 28 सालमा शिक्षा लागू राजा महेन्द्र नमान्दाखेरि राजा महेन्द्रलाई मारियो दियालो बङ्गलामा 51 वर्षको उमेरमा। त्यहाँबाट नयाँ शिक्षा लागू गरेर के गरे तपाईँलाई थाहा छ? आज ओम भन्ने शब्द बर्मुडा ट्रायङ्गलमा पनि नि ओम भन्ने आवाज आउँदो रहेछ।
रवि लामिछानेलाई बहुमत लिएर आएर प्रधानमन्त्री बनाउने ग्यारेन्टी लिन्न कन्फर्म हो भन्न चाहिँ सक्छु मैले। हो, सही कुरा गर्नुभयो। ग्रह नक्षत्रका कारणले बाढी पहिरो आउँछ है, सोहा ए जे पनि हुन सक्छ, जे नि हुन्छ यहाँ। जस्तो अब रवि लामिछानेको रोल रासोपा, बालेन, कुलमान, हर्क, एमाले काङ्ग्रेसबाटका रुष्ट व्यक्तिहरू, भीमरावलहरू, यिनीहरू जम्मै जोडेर नयाँ एउटा फर्मेसन सहितको जम्मैलाई ती लिएर आएर एउटाले फेरि एक झोला अर्को बनाइदिएर देशमा नयाँ आमै नयाँ यार पुराना अनुभवीहरू सहित मिलेको नयाँ आयो भने पछाडि शेरचन्द ओलीको चिन्हमै भोट नहालेर सबैले दुई तिहाई नै उता हालिदिने हो, जसरी नै हुन्छ। अब सबैभन्दा सजिलो चाहिँ रोल मोडल डाइरेक्टर नियुक्ति गरे मान्छेहरूको चाहिँ यो काम सजिलो हुन्छ। कुन दिन थाहा नै पाइँदैन। सबैले देख्दाखेरि कति राम्रो फिल्म आयो भनेर दयाङ राईले त्यो अस्ति नै हँसाए जस्तो आधा आधै भुतुकै हुन्छ होइन, केही गर्नु पर्दैन। अहिले घर पुगिसके पछाडि कमेडी क्लबमा नयाँ एउटा सिरियल आयो भनेदेखि अस्ति नै रेकर्ड गरिसकेका हुन्छ, पहिलोचोटि हामीले थाहा पाउँछौँ। हाँस्दा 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 राति निन्द्रा लगाएर हैरान हुन्छ कि राजा आए नि जो आए पनि कस्तो कुरो गरे भयो जम्मै यही भए पछाडि मान्छे फेर्न मिल्दैन। मान्छे फेर्न मिल्छ? मान्छे फेर्नलाई त कम्तीमा 50 वर्ष लाग्छ। यी मरेर अर्को, यी मर्दाखेरि यिनीहरूको दिव्य ज्ञान यिनीहरूले हस्तान्तरण गरेर जान्छन्।
होइन, राजा आइसके पछाडि राजाले प्रत्यक्ष रूपमा चाहिँ जनताले थियो।
आम जनताले साथ दिएको थिएन, यिनलाई अनुभव छ नि त। सबै तुला टाल्ने बित्तिकै खेता पानी भरिनुलाई कति बेर लाग्छ? खेता पानी भरिए पछाडि ट्र्याक्टर चलाएपछि कति बेर लाग्छ हिल्याएर खेत रोप्नलाई? घन्टा खेत रोप्ने भयो। त्यही भएर सर्वाधिक फास्ट त्यहाँ हुन्छ। दुलो देखेका मान्छेलाई त्यसैलाई फकाउन यार भने अब के मैले। शेरचन्द ओली तिनीहरू जनताका माझ जुन दिन गयो त्यही दिन भदौ 24 यिनीहरू जनता घरमा जान सक्छन् भन्टाने यति चाँडै उनीहरू जान सक्दैनन्। अब 1-1.5 महिना जान सक्दैनन्। ठ्याक्कै चुनावका मुखा गयो भने त्यो दिन उनीहरू पुगेका दिन भदौ 24 जनताले लहर्छन्, तङ्ग्रिँदै तङ्ग्रिँदै आउँछन् यिनीहरू।
फेरि लगाइदिन् जनताले।
जाडको ह्याङले छोड्दै छोड्दै आउँछ। फागुन चैततिर जनताका घरमा जनताको मलद्वार चाट्छु भनेर जान्छन्। मलद्वार चाट्न जान्छन् जनताको मलद्वार।
ए मलद्वार चाट्न जान्छन् शीर्ष दलका नेताहरू, शीर्ष नेताहरू।
सबै काङ्ग्रेस, एमाले, माओवादीहरू जनताको घरमा जनताको मलद्वार जिब्रोले चाट्छु भनेर जान्छन्। त्यस पछाडि गएर जनता छोरा पनि यिनलाई यही ठिक छ भनेर सर्लक्क तल्लो वस्त्र खोलिदिन्छन् अनि यिनले चाट्न थाल्छन्। काउकुती लाग्छ, आनन्द आउँछ, लुटुक्क निदाउँछन्। त्यस पछाडि यिनीहरूको पुरानै बानी हो, भेजा चाटेर आउँछन् जनताको। अनि फेरि यिनीहरूले चुनाव जितेर आउँछन् वैशाखमा।
अब हुने निर्वाचन
पहिला मलद्वार चाट्छन्, त्यस पछाडि जनता लट्ठ परेर सुत्छ, निदाउँछ, त्यही बेला जनताको भेजा चाटिदिन्छन्।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक बोधराज नेउपाने सर, स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
यति बेला जीएनजीको आन्दोलन पश्चात बनेको सरकारको विरोध भइरहेको छ। चौतर्फी रूपमा जीएनजी लगायत अन्य पुस्ताहरूले, विश्लेषकहरूले, बुद्धिजीवीहरूले विरोध गरिरहेका छन्। सँगसँगै तत्कालीन प्रधानमन्त्री जसले जीएनजी आन्दोलनमा दमन गरे, जीएनजी आन्दोलनमा मृत्यु जसले वरण गरेको छ तिनको जिम्मेवारी लिनुपर्छ भनेर भनिरहेका व्यक्ति गृहमन्त्री, प्रधानमन्त्री लगायतकाले हामीले आदेश दिएको छैनौँ, दम छ भने हामीलाई पक्रेर देखाऊ भन्ने किसिमले अभिव्यक्ति दिएका छन्। कुन रूपमा हेर्नु भएको छ तपाईँले?
जमाना भने होइन, जमाना भने होइन, यिनलाई बाहिर छोडे पछाडि पछि यिनलाई कानुनले छुँदैन, आजै राति नजाकी हुँदैन भनेर गीत गाउँदै हिँडेको थिएँ होइन मैले भदौमै गएको होइन।
भनेको यो सरकारको दम छैन समात्नलाई,
त्यस पछाडि के को दम, आफै टिक्ने दम छैन, कुर्सीमा बस्ने दम छैन, अब त्यो समाउने।
भनेको यो सरकार टिक्दैन।
यो सरकारमा पहिला राज संस्थाभित्र बहुदलीय व्यवस्था हुँदाखेरि 50-51 सालमा पहिला पनि भूमिगत गिरोह भन्ने हुन्थ्यो। भूमिगत गिरोहको नायिकामा अहिलेका अब अरू पूर्व राजा भन्छन् माइला मुखियाज्यू र भाइ कान्छो धीरेन्द्रलाई आरोप लगाउँछ होइन भूमिगत गिरोह भनेर। अहिलेको भ्रष्टाचारीहरूको गिरोह छ, गिरोहको संरक्षक कार्यवाहक अध्यक्ष रिगल ढकाल, भ्रष्टाचारीहरू भ्रष्टाचार संरक्षण आयोगको कार्यवाहक अध्यक्ष रिगल ढकाल अहिलेको।
भनेको यो सरकार जनताका सरकार होइन, भ्रष्टाचारीहरूकै सरकार हो।
यो भ्रष्टाचारीहरूको सबै तालमेल जम्मै मिलिसक्यो। अब अहिले आएर ढाकढुक ढाकढुक भएर यो सरकारमा सुशीला श्रीमानलाई सबैभन्दा ठुलो चुनाव गराउनु पाए हुन्थ्यो भन्ने मात्रै हो।
तर जीएनजीका मागहरू कहाँ पुगे त? अब जीएनजीको एजेन्डा कहाँ पुगे?
अब मागहरू अब माघ आउनलाई धेरै समय बाँकी छ। फागुना चुनाव त्योभन्दा एक महिना अगाडि आउँछ माघ।
फेरि आन्दोलनको तयारी भइरहेको छ जीएनजीहरूको। राजावादी जीएनजी अरे, अहिले त राजावादी जीएनजी।
जम्मै राजावादी जयन्ती। अब अर्को पनि थप्नु भनेको छु मैले, त्यो हाम्रा ठेदारहरूले बिहारबाट मान्छे खोजेर लिएर आएको छन्, भारतबाट धेरै आउँछन्, तिनका जिएनजी पनि सङ्गठन गरे हुन्छ। ग्रेटर नेपाल चाहिएको छ, ग्रेटर नेपालभित्र पर्छन् तिनीहरू, तिनीहरूको चाहिँ सङ्गठन चाहिए, जेएनजी चाहिएन, ग्रेटर नेपाल जेएनजी भनेर राख्नुपर्छ तिनीहरू।
तर
Out of Nepal greater Nepal, in the greater Nepal but Out of Nepal.
तपाईँले धेरै पटक भन्नुभएको थियो कलर रिभोल्युसन हुन्छ भनेर, कलर रिभोल्युसन त भयो।
यसैलाई भनिन्छ कलर रिभोल्युसन। नेतृत्व हुँदैन, केही हुँदैन, काहीँ केही हुँदैन, होइन? जनताले आक्रोश पोख्न आउँछन्, त्यो दिन आम जनतासँग भएको वितृष्णाको विस्फोट हुन्छ। त्यो विस्फोट भएका दिन थाहा नै हुँदैन। त्यसले कुनै एउटा नेतृत्व जन्माउनु पनि सक्छ सडकबाट, त्यसले सत्तामा स्वाटै पुर्याइदिन पनि सक्छ, त्यो सही मानेमा मान्छे नै आउन सक्छ, त्यसैले त्यसलाई एउटा निचोड दिन पनि सक्छ, लिक्वानियो पनि आउन सक्छ, त्यो दिन माथिर पनि आउन सक्छन्, होइन? होइन, त्यो हुँदाखेरि जेलेन्स्कीहरू पनि आउन सक्छन्,
भनेको हाम्रो देशमा त जेलेन्स्की जन्मिए बरु।
होइन? त्यो हुन्छ। जेलेन्स्की पनि तपाईँको खराब होइन, किनभने जेलेन्स्कीले राज्यको बजेट बनाउने बेला युवाहरूलाई अगाडि राखेर बजेट बनाऊ भनेको थियो। विश्वेश्वर प्रसाद कोइरालाले बहुदलीय व्यवस्था आएर पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि किसानको फोटो लिएर आएर भित्ता टाँसेर त्यो किसानलाई हेरेर बजेट बनाउनुपर्छ भनेको थियो। आदर्श यही हो।
तर अहिले त तयारी
अहिले सुशीला श्रीमानले जेएनजीलाई पनि हेरेर जेएनजी एउटा जेएनजी लिएर आएर नियुक्ति पनि गर्न सकिन।
जिएनजीले पनि मन्त्री पठाए आफ्नै आफन्त।
अब प्रस्ताव राख्दा त के कसलाई पठाउनु त? मलाई ले भनेदेखि अब के सङ्गठन भइहाल्दो रहेछ, त्यो सङ्गठनभित्र पर्नु पर्दो रहेछ, अनि फलानु भनेर भनिहाल्दा रहेछन्, यो के काम भनिहाल्छन्। अब मैले मागेँ भनेदेखि फेरि त्यस्तो अराजक सेकेन्ड दुर्गा प्रसाई भन्छन् मलाई फेरि, होइन? अब त्यसलाई किन दिने भनिहाल्छ भने कसलाई? जसले नै आफ्नो स्वार्थ तान्ने हो, हामीलाई चाहिँदैन, हामीले उठाएका सवाल पुरा गर्दै हुन्छ, होइन? हामीले उठाएका सवाललाई पुरा गर्दै पुग्छ, अरू केही नै गर्नु पर्दैन।
तर जिएनजीहरूले त फेरि आन्दोलन घोषणा गरेका छन्, कार्तिक 14 गतेसम्म माग पुरा भएन, यानि कि सरकारले प्रत्यक्ष निर्वाचित।
गर्नु कार्तिका कसरी माग आउँछ रे? मुङ्सिर र पुस कुर्नु पर्दैन रे माघ आउन? माघ पुरा हुनलाई फागुनको अघिल्लो दिन पुरा हुन्छ माघ।
फेरि अर्को आन्दोलन हुन सक्छ नि त, जिएनजीहरू फेरि सडकमा आउने वातावरण बन्दैन।
त आन्दोलन कहिले चाहिँ नदेखा तपाईँले?
अनि यो सरकार पनि
आन्दोलन भएन भने तपाईँहरूका क्यामेरा के काम किन किने? आन्दोलन हुन्छ, राज्यमा कन्टेन्ट आउँछ, कन्टेन्टमा हामी जस्ताले बोल्न पाउँछौँ, तपाईँहरूले रेकर्ड गर्न पाउनुहुन्छ, जनताले सुन्न पाउँछ। हुने नि यही हो दिनाचार्य।
देशले त निकास नपाउने देखियो।
कहाँबाट पाउँछ यस्तो पाराले? वास्तविक आवश्यकतामा नलडेर, वास्तविक अवस्थाको उजागर नगरेर, होइन, आफ्नो स्वार्थगत आवश्यकताहरू तेर्स्यौन्जेलसम्म देश कहिले बन्छ?
र यस्तै अवस्था भयो, चौतर्फी विरोध भयो र सुशीला कार्कीले राजीनामा दिने अवस्था बन्यो भने के हुन्छ?
अवस्था बनाऊ भने अवस्था त तयार भइरहेछ त। अवस्था त आफ्नै खुट्टा किन बन्जरले प्याट्ट हिर्काएको? वैधानिक सामन्तवाद दस्तावेज फाल्नु, झटारो फालौँ भनेर कहिलेदेखि भने? भदौदेखि भने होइन? असोज दिन लगाइसक्यो,
यही अवस्थामा सुशीला कार्कीको राजीनामा आयो भने देश कुन गतिमा जान्छ?
केही पनि हुँदैन, केही नै हुँदैन। यहाँ सुन्नुहोस्, अब आम जनताले बुझ्नेमा चुनाव भएन भने के होला? फेरि वैशाखदेखिबाट राज्य शून्यतामा जान्छ, होइन, राज्य संवैधानिक शून्यतामा प्रवेश गर्छ भनेर भन्छन् के बौद्धिकहरू, विद्वान पढे लेखेकाहरू।
हुने त्यही हो,
कहाँबाट हुन्छ त्यस्तो पाङ्रा पनि?
के हुन्छ त?
यहाँ सुन्नुहोस्, सामान्य शब्दमा भनिदिन्छु म, 16 श्राद्धको श्राद्ध जुठो सुतकले अड्कियो भने औँसीको दिन गर्नु, जमारे औँसीका दिन गर्नु। जमारे औँसीको दिन पनि सुताकान्त अथवा सुताकान्त भएन भने, हो, आशेषन्त भएन भने, होइन, जुठो सुतकको अन्त्य भएन भने गाईतारे औँसीका दिन गर्नु पार्पण श्राद्ध भनेर पण्डितहरूले भन्छन्। गाईतारे औँसी पनि रोकियो भने परेन गर्नु, अर्को पटक मात्रै गर्नु, विकल्प राख्दै हुन्छ, होइन। अनि अर्को के हुन्छ? अस्ति आवश्यकताको सिद्धान्त जहिले पनि चल्छ। सुशीला श्रीमानलाई नेपाल अधिराज्यको संविधान 2072 भन्ने वैधानिक सामन्तवादको दस्तावेजले बनाएको हो र मन्त्री, प्रधानमन्त्री हो। अहिले भएका मन्त्रीहरू होइन, मन्त्रीहरू त 6 महिनालाई त जो पनि नियुक्ति हुन पाउँछन्, होइन, जो पनि पाउँछ। अहिले भएका मन्त्रीहरू नियुक्ति हुनलाई 6 महिनाभन्दा बढी ती मन्त्रीहरू बस्न पाउने हो र? हो र? यो संविधान जिउँदो छ भनेपछि किन जिउँदो राखे यसलाई? यसको हातखुट्टा काट्नु पर्दैन थियो, पखेटा काट्नु पर्दैन, उठ्दैन चरो।
तर सुशीला कार्कीलाई त सबैभन्दा प्यारो यही संविधान छ अहिले, उहाँ संविधान बाहिरबाट प्रधानमन्त्री बन्नुभएको छ।
त्यो यस्तो हो क्या, ए नानी तिमीलाई गुण लगाएको हो, मैले न्यायाधीश बनाएको थिएँ, मैले न्यायाधीश बनाएको हुनाले तिमी प्रधान न्यायाधीश भएकी हौ, तिमी प्रधान न्यायाधीश भएको हुनाले अहिले प्रधानमन्त्री हुन पायौ, तिमीले हामीलाई नै अझै डस्छौ त नानी, तिमीलाई अपराध लाग्दैन, मनमा हरि छैन भनेर रिगल ढकालले भने पछाडि हो है दाइ तपाईँकै कोठा पर्या त हो नि म भनेन उनले।
ए काङ्ग्रेसकै कोटाबाट हुनुभयो उहाँ?
होइन त दाइ, रिगल ढकालकै कोटामा, काङ्ग्रेसको पनि रिगल ढकाल रामचन्द्र पौडेलको सिफारिसमा हो, तिनले त्यही गुण तिरिन्। अहिले सबैभन्दा राम्रो भनेको उनले उनलाई न्यायाधीश बनाउनेहरूको गुण तिरिन्, यति हो। जेनजीको गुण किन, जेनजीको गुण पछि तिरौँला, अहिले कहाँबाट तिर्ने? जेनजीको गुण तिर्ने कहाँनिर थोरै हैसियत कहाँनिर छ?
तर भन्न त भन्नुभएको छ जेएनजीको माग पुरा गरेकै छौँ त, आखिर के थियो र माग भनेर भन्नुभएको छ।
केही पनि थिएन। जेनजीको माग जेनजीको हो, आम जनताको माग पुरा गर्नुपर्छ। जेनजीले गरे आन्दोलन हो, जेनजीको क्रान्ति हो। जेनजीको नाममा भएको दोन धुन्धकारीहरूको प्रवेश, त्यसबाट भएको विध्वंस, विध्वंसको असह्यतामा जनताको आक्रोश, जनताको आक्रोश के? करप्सन, करप्सनको नियन्त्रण कहाँबाट गर्ने सुशीला श्रीमानले? भ्रष्टाचारीको नाइके राष्ट्रिय ढाकछोप समितिको अध्यक्ष कुर्लेर बोल्न थाल्यो गुन्डुबाट, गुन्डाहरूको माझमा बसेर। ला बरु अलिकता भने पनि सरम भएको भनेको, लाज भएको भनेको यति भए पनि लाज भएको मान्छे भने त त्यही व्हाइट बडी देउबा रहेछ। आफ्नै पार्टीको आफ्नै अध्यक्षता गर्नुपर्ने, आफैले बोलाएको बैठकमा साथीभाइको अगाडि मुख देखाउन सकेन
लाजले
लाजले। सरम र लाज भएको भने त्यो रहेछ, बरु अलिकता लाज रहेछ है त्यसको, एक होइन एक डेढ चौथाइ भने पनि रहेछ त्यसको।
नैतिकता अलिकति बचेको रहेछ।
अरूको खोइ लाज, अर्को धुन्धकारीको हेर्नुहोस्, बेला बेला प्लक प्लक निक्लेर अनि खड्ग प्रसादले
अनि केपी शर्मा ओलीले त भनिसक्नुभयो अब काङ्ग्रेसले साथ दिनुपर्छ, संसद पुनर्स्थापना गर्नुपर्छ भनेर।
यिनीहरू 2-4 दिन पछाडि मुद्दै हाल्छन् भने कस्तो कुरो गरे?
पुनर्स्थापना हुन्छ संसद?
काङ्ग्रेसले साथ दिए पछाडि ग्यारेन्टी, काङ्ग्रेसले साथ दिएन भने खड्ग प्रसाद गिरी एक्लै गयो भने सपना मल्ल प्रधानले हात हाल्न सक्दैनन्, उनको हात पाला आउने बेला भयो, सक्दैनन्, चुनावै हुन्छ। तर चुनाव हुँदैन नि फेरि फागुन 21 वैशाख हुन्छ,
चुनाव कहिले हुन्छ त? ए सरसमिति
सार्नुपर्छ, सर्छ,
किन फागुनमै चुनाव गर्दाखेरि अवस्था के हुन्छ त?
कहाँबाट भ्याइन्छ?
अहिलेकै अवस्थामा चुनावमा
हेत्तेरिका तपाईँलाई थाहा नै छैन। फागुनमा चुनाव गरेर अहिलेको जेनजी समूहबाट चुनाव जित्ने गरी जाने उम्मेदवारहरू, जाने निर्वाचन चिन्हहरू काहीँ केही छ?
चर्चा आएको छ नि बजारमा, अब राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व कुलमान घिसिङले गर्ने।
यहाँ पढ्न म भन्छु जम्मैलाई, जेनजीहरूबाट छ, अरू भगाएकोलाई त म आइहाल्छु नि अहिले। छ
देखिया छैन?
देखिया छ अहिलेसम्म, जनताले चिन्ने ठाउँ छ?
छैन।
त्यो चिन्ने ठाउँ नबनिकन चुनावमा जाने, त्यसकारण जेनजीहरू आफै जान तयार हुँदैनन्, होइन, तयारी नै छैन त के जानु। जस्तो अब हुने आम निर्वाचनमा संसदीय दलको निर्वाचनमा सांसदको रूपमा उम्मेदवार उठ्ने म हो, उठ्छु म ग्यारेन्टी, तर मेरो फागुन 21 लाई तयारी छैन, बुझ्नुभयो नि? अब छैन।
तपाईँको पनि तयारी वैशाखलाई
अर्को रासोपा, रासोपा अहिले फागुन 21 भित्र रवि लामिछाने बाहिर आइसक्छन्, दाइ नआइकन कसरी चुनावमा जाने?
आउँदैनन्।
रवि दाइ नआइकन कसरी जाने?
कुलमानले नेतृत्व गर्ने, कुलमानले नेतृत्व गर्ने रासोपाको।
गफाडी त्यो इन्टरनेसनल गेम मध्येको एउटा बहसको विषय हो। कुलमानलाई त्यहाँ बनाउनु भने माओवादी सहित रवि सहित सबैको एउटै पार्टी बनाएर चुनावमा जानु हो, अरू केही पनि होइन।
बालेनले पनि साथ दिने चर्चा छ रासोपालाई।
त्यो जम्मै राख्नु भनेको चाहिँ नानीबाउ दाहालको र व्हाइट बडी देउबाको होइन, अनि त्यस पछाडि गएर गिरिबन्धु ओलीको सहमतिमा मात्रै रासोपाको सभापति कुलमान घिसिङ हुने हो। यस्तो कुरा हुन्छ।
अनि काङ्ग्रेस एमालेको सहमति किन चाहियो?
सहमति कस्तो कुरो गरे, उनीहरूलाई जनताले भोट हाल्दैनन्, अनि यही व्यवस्था राखे पछाडि 5 वर्ष बाहिर बसेर भए पनि 10औं वर्षमा रमाइलो गर्नुपर्छ अथवा बिचा फेरि चुनाव गरौँला। यस्ता मैले संसद विघटन गरेर आन्दोलन सान्दोलन गरे पछाडि भद्रगोल आए पछाडि भद्रगोलको नामबाट फेरि जाउँला, त्यस पछाडि जितेर आउँला, होइन? रात पछि तो अग्राग पछि अस्तिको जस्तो अस्ति जागे भए जागे जागे हुन्थ्यो, बाहिर राखे हुनाले अब कराउन थाले, कराउन पाइन्छ। एक त्यसकारण रासोपा त्यो अवस्थामा मात्रै हुने हो। अब रासोपा चुनावमा फागुनमा जाँदैन, किनभने उनीहरूको रवि दाई नै निस्किया हुँदैन, फ्रेसै भइसकेका हुँदैनन्, भोटमा जाने आधारै पनि आउँदैन। रासोपा नयाँ भन्नेमा त्यो गयो। म तपाईँलाई भन्छु, अर्को बाँकी छन् तिनवटा शेरचन्द ओली, तिनीहरू जनताका माझ जुन दिन गयो त्यही दिन भदौ 24 यिनीहरू जनता घरमा जान सक्छन् भन्टाने।
तयारी
जेनजीले हो आन्दोलन गरे, आगजानी गरे जेनजीले हो, यिनीहरू घरमा कसरी जाने जनता घरमा? यति चाँडै उनीहरू जान सक्दैनन्, अब 1-1.5 महिना जान सक्दैनन्। ठ्याक्कै चुनावका मुखा गयो भने त्यो दिन उनीहरू पुगेका दिन भदौ 24
फेरि लखेट्छन् जनताले।
जनताले लहर्छन्, यिनीहरू जान सक्दैनन्। अनि त्यस पछाडि बिस्तारै अनि यिनीहरूलाई अझै होइन तङ्ग्रिँदै तङ्ग्रिँदै आउँछन् यिनीहरू, हो जारको ह्याङले छोड्दै छोड्दै आउँछ। अनि आए पछाडि यिनीहरू फागुन चैततिर जनताका घरमा जनताको मलद्वार चाट्छु भनेर जान्छन्, मलद्वार
ए मलद्वार चाट्न जान्छन्
चाट्न जान्छन् जनताको मलद्वार।
शीर्ष दलका नेताहरू, शीर्ष नेताहरू।
सबै काङ्ग्रेस एमाले माओवादीहरू जनताको घरमा जनताको मलद्वार जिब्रोले चाट्छु भनेर जान्छन्,
नमस्ते गर्दै हातमा लोटा बोकेर।
नमस्ते गर्दै। अनि त्यस पछाडि गएर जनता छोरा पनि यिनलाई यही ठिक छ भनेर सर्लक्क तल्लो वस्त्र खोलिदिन्छन्,
ए अँ
अनि यिनले चाट्न थाल्छन्, काउकुती लाग्छ, हो आनन्द आउँछ, लुटुक्क निदाउँछन्।
अह अह अह
त्यस पछाडि यिनीहरूको पुरानै बानी हो, भेजा चाटेर आउँछन् जनताको। अनि फेरि यिनीहरूले चुनाव जितेर आउँछन् वैशाखमा।
अब हुने निर्वाचन
पहिला मलद्वार चाट्छन्, त्यस पछाडि जनता लट्ठ परेर सुत्छ, निदाउँछ, त्यही बेला जनताको भेजा चाटिदिन्छन्, सर्लक्क आउँछन्।
तर इतिहास हेर्ने हो भने त नेपालमा परिवर्तन गर्ने शक्तिलाई जनताले हरेक पटक साथ दिएको छ। 47 सालमा परिवर्तन गर्ने शक्तिलाई साथ दियो, काङ्ग्रेसलाई साथ दियो।
खोइ त सिम, हिजो काङ्ग्रेस भन्ने थियो, दियो 7 सालमा, हो 62-63मा माओवादी भन्ने थियो, दियो, हो बहुदल आउँदाखेरि वाममोर्चा र काङ्ग्रेसको गठबन्धन थियो, दियो, होइन।
62 63मा माओवादीलाई।
अहिले के छ? अहिले के छ? उम्मेदवार बन्नु भनेर भोट माग्न हिँड्दा हिँड्दै टेलिफोना, ए तेरो अस्ट्रेलियाको भिसा लगायो भनेदेखि जेनजी आउट, ए जम्मै रवि लामिछाने जस्ता हुन्छन्, उहाँ गएर नि दुःख पाइन्छ, यहीँ धेरै कमाइन्छ भन्ने हुन्छ, त्यो भन्ने मात्रै बस्छ। उहाँ गयो दुःख गरेर खानुपर्छ, दुःख पाइन्छ, यहाँ भए झरापे उठाउन पाइन्छ भन्ने कुराको ज्ञान भएको मान्छे सबै रवि लामिछाने स्वर्णिम वाग्ले हुन्।
भनेको उम्मेदवारको भिजा लाग्यो भने चुनावको अघिल्लो दिन पनि चलिदिन्छन्।
अब फ्लाइओभर जेनजीमा, अनि बाँकी रहेको को? यिनै हुन्। अनि त्यसकारण चुनाव हुँदैन, चुनाव पछाडि पैसाका जान्छ, कारण यही हुन्। अर्को सुशीला श्रीमानले थिएन सक्दैनन्, होइन। आज मात्रै अब कति तरिको आन्दोलन हुन्छ यहाँ।
तर प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव भएन र चुनाव बहिष्कारै भयो जीएनजी समूहबाट अथवा अन्य पुस्ताबाट भने के हुन्छ त त्यसबाट पछाडिको?
अब बहिष्कार भयो भनेदेखि सबैको जोड्दाखेरि बहुमत शेरचन्द ओलीको आउँछ।
जसरी पनि अबको निर्वाचनमा आउने भनेको काङ्ग्रेस एमाले माओवादी नै हुन्, विकल्प छैन अब।
अर्को विकल्पमा विकल्प नआउने होइन, विकल्प अर्को नि आउँछ। हामीले अर्को पनि देखाएको छ ठाउँ,
के हो त्यो विकल्प?
यतापट्टिबाट व्हाइटबडी देउबा, अनि उतापट्टिबाट त्यो गिरिबन्धु ओली, र अनि त्यस पछाडि गएर नेकपा माओवादीमा धुन्धकारी, यिनीहरूकै नेतृत्वमा फर्मेसन भयो पार्टी भने त्यहाँबाट धेरैजनालाई यिनीहरूले गलत त्यार निकाल्नेछन्। मैले एउटा ठाउँ त्यो देखाएको छु, मैले त्यो मान्छेहरू देखाएको छु, होइन।
पार्टीबाटै।
That's a politician. Surendra Pandey एमालेको, भीम रावल निक्लेर भागे छन् नि, होइन। यस्ता यस्ता दुई चारजना मान्छेहरू, यतापट्टिबाट सुनिल शर्माहरू नेपाली काङ्ग्रेसका, चन्द्र भण्डारीहरू जस्ता, होइन, त्यति ओझेलमा पर्नेहरू, त्यस्ता खाले दुई चारजना त्यो गरेर 50-60 जना 100 जना जति त्यहाँबाट तिरस्कृत भएहरूको रिफर्म मुभमेन्टबाट एउटा रिफर्म गरेर एउटा नयाँ एजेन्डाका साथ त्यो तयार भयो भनेदेखि 100 भाइ मात्रै तिन ठाउँबाट निकाल्यो भने 100मा 100 चुनाव जितेर आउँछ।
चन्द्र भण्डारी।
फेरि 100मा 100 त्यो पनि ठाउँ छ। अर्को अब पछि
पुराना पार्टीहरूभित्रबाट नयाँ पार्टी जन्मिन सक्छ।
अनि यो देशलाई भूराजनीतिक चलखेलको आधारमा फेरि तपाईँले भने जस्तो होइन, कुलमान, सन्दुक रोहित, महावीर पुन, वालेन होइन, वालेन, अनि त्यस पछाडि गएर वालेन, आइतबारे जस्ताहरूको एउटा न्यू फर्मेसन पनि हुनसक्छ।
ए बालेन होइन वालेन।
यसमा अप्रत्यक्ष रूपमा शेरचन्द्र ओलीको सहमति पनि हुन्छ। यो संविधान बाँच्यो भने अर्को पटक खाउँला भनेर होइन, बाहिर बाहिर गाली गर्छन्, भित्रभित्र यिनीहरूले साँठगाँठ गर्छन्। जस्तो अस्ति राजालाई हजुरकै जस्तो जङ्गलमा गएर बसेर सम्पत्ति हिँडाबिना नहुने र हाम्रो ज्यान इज्जत साथ ज्यान बच्ने भएदेखि हजुर फर्केर आयो नि केही फरक पर्दैन भनेर यिनीहरूको तर्फबाट होइन पतञ्जलि नेपाललाई पठायो नि त राति शीतल के निर्मल निवास,
सबै पार्टीका शीर्ष नेताहरू।
निर्मल निवास गयो नि त यिनीहरू। यिनीहरू चाहिँ हाम्रो सम्पत्ति हामीले दुःख गरेर कमाएको पनि जोगाइदिनु पर्यो, हजुरलाई हामी स्वीकार्छौँ, हामीले खाइपाई आएको ठाउँमा अब 2-4 वर्षलाई हामीलाई फेरि खाना दिनुहोस्, त्यो शर्तमा हजुरलाई हामी स्वीकार्छौँ भनेर माइला मुखिया कहाँ पुगिसके उनीहरू।
राजा किन तयार भएनन् त? राजा किन तयार भएनन्?
अब के हुनु नि, यी पटमुर्खहरू जम्मै कुन दिन बोली फेर्छन् ठेगान छैन होइन। बैलगाडा चढेर अमेरिका जाने भन्ने मान्छे लौ त यहाँ गणतन्त्र आओस् भन्छ, सुनेको छ नि त दुइटै भिडियो होइन।
भनेको राजालाई अहिले पनि फेरि धोका खाने डर छ
अनि अब देख्या त्यो अस्ति देख्या हो प्रजातान्त्रिक समाजवाद
काङ्ग्रेसको।
काङ्ग्रेसको हो, अनि नेपाली काङ्ग्रेस जिन्दाबाद होइन, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र होइन, प्रजातान्त्रिक समाजवाद, नेपाली काङ्ग्रेस जिन्दाबाद भनेर 63 सालसम्म कुद्या काङ्ग्रेसले। गणतन्त्रमा जाने, राजा नलाने भनेर भन्यो, सिद्धियो काम, आफै राजा हुने भनेर गिरिजाले सही गरे, नानीबाबु दालको पछाडि लागे, सिद्ध्याए होइन।
त्यसैले काङ्ग्रेस सिद्ध्यायो।
त्यो देखेकै छ तपाईँले। धुन्धकारीले पार्टी सिद्धिने भयो जम्मै, यसरी फर्मेसन हुने भयो भनेदेखि धुन्धकारीले के भन्छ थाहा छ? राज्यको विषम परिस्थिति अनुसार राज्यको एउटा शान मान इज्जत जुन हिजोको थियो त्यसको लागि केही कमजोरी भएको हुनाले केही कुराहरू हामीले त्याग्न पर्ने भए पनि राजालाई पनि हामीले क्रान्तिकारी रूप होइन, क्रान्तिकारी उहाँले देश नछोड्या हुनाले सम्मान स्वरूप एउटा कुनै ठाउँ चाहिँ दिनु अनुचित नहुन पनि सक्छ भनिदियो भने धुन्धकारीका सन्तान जम्मैले राजा चाहियो भनिदिन्छ,
व्याख्यात्मक टिप्पणी आउन सक्छ।
आउँछ। बाहिर जनता छोरालाई एमसिसी हुँदैन ढुङ्गान भनिदियो, भित्र गए पछाडि व्याख्यात्मक टिप्पणी गरिदियो, गाउँल्या छोरा टाउको फुटो, टाउको फुट्नेलाई टाका लगाइदियो, जसो टाउको फुटो उसको टाका लगाइदियो, खाइदियो।
अनि त्यो सङ्केत त देखिएको छ। प्रचण्डले भनिसक्यो अब यो संविधानबाट, अहिलेको संविधानबाट देश चल्ने देखिएन, अब संविधान संशोधन गर्नै पर्ने देखियो भनेर प्रचण्डले बोलिसके।
अनि अर्को त्यसो भन्दै हिँड्यो। अनि अहिले के भन्छ त्यो खड्गीगिरीले, जसले राजीनामा त बुझाउन पाएन, खड्गीगिरीको सिफारिसमा सुशीलालाई नियुक्ति गरे भन्छ उसले। अनि त्यहाँ के भनेको छ अर्को, त्यो अहिलेको यो भ्रष्टाचार संरक्षण आयोगको कार्यवाहक अध्यक्षले प्रधानमन्त्रीको सिफारिसमा प्रधानमन्त्री नियुक्ति गरे भनेको छ। हो, त्यो कानुनी शब्द के लेख्ने भने बेला त्यो वकिलले जे यस्तो लेख्नु पर्यो भने पछाडि अब त्यो त कानुनैबाट आएको नि त सुशीला श्रीमान हो क्या अरे, त्यति भए पुग्छ भनेर कप्लक्क खाएको होइन, कप्लक्क खाएको। आजभोलिको बजारको मिठाई केमिकल नहाली स्वादिलो हुन्छ, अजिनोमोटो नहाली स्वादिलो हुन्छ, अब त्यति के थाहा उनलाई, के थाहा, खाएन।
तर सुशीला कार्कीले त संविधान बाहिरबाट प्रधानमन्त्री बन्न पाइँदैन भनेर सर्वोच्च अदालतबाट आफै आदेश लिएर
त्यो झटारो फाल्दै पछाडि संविधानै चाहिँदैन नि, आजै त झटेर फाल्दै हुन्छ त्यसलाई। अब सुन्नुहोस् म भन्छु, संविधानको आज अहिले भयो होइन, 6 महिनाभित्र निर्वाचन गर्नुपर्छ।
पर्छ।
24 गते भदौ 28 गते उनी नियुक्ति भएको, 6 दिन मात्रै अगाडि 21 गते 6 महिना पुग्नुभन्दा 6 दिन अगाडिलाई निर्वाचनको मिति तोकिया छ, फागुन 21, भदौबाट असोज 21 हो, असोज 24 प्रधानमन्त्री नियुक्त भएको 24 गते, भदौ 24 गते, असोज 24 गते 1 महिना, कार्तिक 24 गते 2 महिना, मङ्सिर 24 गते 3 महिना, पुस 24 गते 4 महिना, माघ 24 गते 5 महिना, फागुन 24 गते 6 महिना पुग्ने। 6 महिना पुग्नुभन्दा 3 दिन अगाडिलाई निर्वाचनको मिति घोषणा भएको छ। थाहा छ नि तपाईँलाई?
थाहा छ।
ठ्याक्क 6 महिना राखेको थियो भित्र। अब त्यो 6 महिना नपुगे पछाडि त्यहाँभन्दा अगाडि नै निर्वाचन भङ्ग गरिन्छ। त्यस पछाडि निर्वाचन नभए पछाडि संवैधानिक शून्यता भन्ने शब्द व्याख्या गरिन्छ। त्यस पछाडि फेरि यो रिगल ढकाल होइन बिरामी भएको छ होइन, बिदा सिधा दिएन भने यसैले के गर्छ थाहा छ? राष्ट्रपतिबाट संवैधानिक शून्यता भएको हुनाले राष्ट्रपतीय शासन लागू गरिएको छ। त्यो 6 महिनाभित्र अर्को चुनावको डेट फिक्स गर्न पाइन्छ फेरि अर्को 6 महिना। त्यति बेला चाहिँ देशको शासन चलिरहेको हुन्छ, भनिन्छ राष्ट्रपतीय शासन, सङ्कटकाल जस्तो एउटा नाम दिइन्छ। चल्ने चाहिँ यस्तै हो फेरि होइन।
भनेको सुशीला कार्की फेरि कार्यवाहक प्रधानमन्त्री हुन्छन्।
अनि हामी जस्ता होइन डरपोकहरू जति चुप लाग्छन्, त्यो अन्तर्वार्ता दिन पनि डराउँछन् होइन। व्यापार व्यवसाय गर्ने मान्छेहरू पनि पैसा धेर भएका पनि डराउँछन्। अरूलाई जस्ता तस्तै उस्तै हो, घाम लागे होइन ऊ हुन्छ, बादल लागे शीतल हुन्छ, घाम लागे चर्को हुन्छ, पानी परे जाडो हुन्छ। त्योभन्दा अरू केही हुनेवाला छैन जनता छोरालाई होइन, त्यो केही हुँदैन। किसानलाई फसल फले मौसमले साथ दिए फसल आए खुसी हुन्छ, फसल बिग्रे किसान रुन्छ, सत्ता जो भयो नि हुन्छ, उसलाई केही पनि फरक पर्दैन। यसा काहीँ कसैलाई केही पनि छुँदैन। अनि एउटा कुरो आर्मीको चेकिङ हुन्छ ठाउँ ठाउँमा, किनभने राष्ट्रपति शासन भनेर देखाउनु पऱ्यो नि त।
पर्यो।
पुलिसको ठाउँमा हामीले आर्मी पनि बाटा हिँड्दा दर्शन गर्न पाउँछौँ हाम्रा भाइ छोराहरूलाई होइन, पाइन्छ। अनि बैठक सैठकमा बस्ने बेलामा समाचारमा कसले के भन्यो भन्दाखेरि राष्ट्रपतिले भने, अनि त्यस पछाडि गएर यिनै मन्त्रीहरू हुन्छन्, अनि त्यस पछाडि गएर मन्त्रीमण्डलको सहभागितामा सेनाका र सुरक्षाका प्रमुखहरूको पनि उपस्थिति भयो, उहाँहरूले पनि यो प्रस्ताव राख्नुभयो भन्ने समाचार आउँछ। हुने त्यति हो, अरू केही हुँदैन। अनि त्यो पनि भएन, चुनाव गयो भने अनि के गर्छन्, संवैधानिक समस्या आएको हुनाले संविधानका फलाना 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 बुँदाहरूलाई निलम्बन गरी नयाँ नयाँ बुँदा थपिएको छ भनेर त्यही बैठकले एकै दिन अगाडि रातको 12 बजे के यो हाम्रो संविधान सभाको बैठक थियो नि राति, संविधान सभा भङ्ग गर्ने बेला होइन, हो त्यस्तै गरी उनीहरूले ट्याक्क 12 बज्नुभन्दा 4 मिनट अगाडि विज्ञप्ति आउँछ, त्यही विज्ञप्ति देशको कानुन हो, चल्छ।
हो।
यो काहीँ काहीँ कसैलाई चाहिने नै होइन, यो विधि पुऱ्याउने त्यही बाको श्राद्ध दिए होइन, त्यो पञ्चमीका दिन पर्या सुतक परो भने त्यो जमारे औँसीका दिन गरे हुन्छ पार्पण श्राद्ध। जमारे औँसीका दिन पनि सुतकान्त भएन भने अनि गाईतिहारे औँसीमा गरे हुन्छ क्या। त्यस्तै हो, यो सार्न पाइन्छ, यो सार्न ठुलो कुरो होइन, त्यही श्राद्ध जस्तै हो यो, त्यहाँभन्दा ठुलो होइन।
तर यति बेला त हेर्नुहोस् त, तर दुर्गा प्रसाई लगायतका राजावादी व्यक्तिहरू अब देशमा ठुलो आन्दोलन विद्रोह गरेर यही मौका हो, अहिले अन्तरिम सरकार छ, अन्तरिम सरकार भएकै मौकामा ठुलो विद्रोह गरेर राजा देशमा पुनर्स्थापना गर्ने, 47को संविधान पुनर्स्थापना गर्ने भनेर चम्किरहेका छन्।
मैले दुर्गाजीलाई भेटेरै भनेर आएको छु, पहिला माइला मुखिया फर्किने नफर्किने कन्फर्म चाहिँ गर न बुढा भनेको छु।
के भन्नु? दुर्गा प्रसाईले त भनिसकेका छन् देशमा।
मलाई थाहा छ आज पनि आन्दोलन गर्ने राजा ल्याउनुपर्छ भन्ने धेरैजना छन्, मेरो भिडियो हेर्लान् भ्याउलान्।
दुर्गा प्रसाईले त हातमा
तिमीहरू सडकमा आउनुभन्दा अगाडि पहिला गएर एकचोटि माइला मुखियालाई सोधेर हजुर हाम्रो राजा हुने कि नहुने भनेर सोध, हजुरको इच्छा छ कि छैन भनेर सोध, होइन तिमीहरूले भन्छौ भने म आउँछु भने भने लिएर आओ, होइन मलाई त स्वागत छ, म त स्वीकार्छु होइन, जे आउँछ त्यही स्वीकार्ने त हो नि मेरो, होइन होइन म स्वीकार्छु, मलाई केही आपत्ति छैन, होइन ल्याउन पाइँदैन नि भन्दैन, किन ल्याइस् पनि, किन नल्याएको नि भन्दैन, किन ल्याएको नि भन्दैन, म किन ल्याएनौ पनि भन्दैन, किन ल्याएको पनि भन्दैन म, हो। त्यसो भएर सोध पहिला, नत्र क्याङ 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 सडकका व्यापक नगर, होइन। त्यो राजेन्द्र ओलीलाई, कमल गाई थापालाई, यिनीहरूलाई पो एउटा एजेन्डा बनेर दुई चारवटा सिट लिएर गएर सदना गएर रोजीरोटी चलाउनु थियो, उनीहरूको पो राजा एजेन्डा हो। तिमीहरूको त के छ र भाइ हो, सडकमा आउनेहरूको त राजा हो देश बचाऊ भनेर चिच्याउने हो, गला बसे तिमीहरूको हो, खान पाउने तिमीहरूले होइन, नियुक्ति तिमीहरूले पाउँदैनौ, जेनजीले ज्यान फाले, सुशीलाले कुर्सी पाइन्,
तर अस्ति फागुन होइन, फागुन 25मा जति मान्छे राजाको स्वागतका लागि सडकमा आएका थिए त्यति मान्छे फेरि सडकमा आउने वातावरण बन्यो भने
अनि समातेर लिएर आएर महावीर पुनलाई मन्त्री बनाउनु पर्यो होइन? खान्छु। अब सुन्नुहोस्, त्यो वातावरण बन्यो भने त्यस पछाडि ठोक्नेले चाहिँ यो संविधान दस्तावेजै फालिदिएर आउँछ, त्यो चाहिँ आउँछ। दुर्गा प्रसाईको आन्दोलनलाई जनताले साथ दियो भने दुर्गा प्रसाई जतिको मान्छे आए पछाडि चाहिँ पहिला संविधानको ठेली कहाँनिर छ त्यो लिएर गएर दराजा हाल्दै भाइ भन्ने हो नि त।
सम्झौतै हुँदैन त्यहाँ।
कहाँ के हुँदैन, पहिला त्यसलाई दराजा हाल्ने, थाल्छ लाई साँचो मलाई ले एक केटा आओ, देश कसरी चलाउने लेख कागजमा, छाप पत्रिकामा, पठाइदिए आओ जनता कहाँ। त्यति हो, गर्ने नि त्यही हो नि।
47 सालको संविधान, 47 सालको संविधान भनिरहेछन्।
पर्दैन 47 गर्ने चाहिँदैन, 49 गर्ने चाहिँदैन, त्यही दिन बेलुका बसेर लेखे हुन्छ भने सजिलो छैन भने अहिले
15 बुँदाले देश चल्छ त?
किन चाहियो तपाईँको? अहिले संविधानमा जम्मै भएका कुराहरू सिरानदेखि पुचारसम्म सबै खत्तम हो र
होइन।
सबैले अप्ठ्यारो पारेको छ। प्रधानमन्त्री नियुक्ति गर्ने प्रक्रियाले अप्ठ्यारो पारेको छ, शासकीय स्वरूपले अप्ठ्यारो पारेको छ जनतालाई।
शासकीय स्वरूपले अप्ठ्यारो पारेको छ।
चिन्ता अरू कुराले के को चिन्ता छ? बोल्न पाउने अधिकार छ, व्यवसाय गर्ने अधिकार छ, राज्यको जहाँसुकै बसेर के बस्न पाउने अधिकार छ, हो, राज्यसम्म नमर्ने अधिकार छ, अनि शासक राम्रो भयो भनेदेखि चुप लाएर बस्नु नपर्ने अधिकार छ, सिप छ भने कमाएर खाने अधिकार छ, पासपोर्ट दिइहाल्छ, विदेश जान पाइहालिन्छ।
छ। मौलिक हकहरूको।
यी जम्मै कुरा राखेर जुन जुन कुरामा विमति छ त्यही त्यही कुरा थपेर त्यसलाई डिलिट, अर्कोलाई के गर्ने त्यहाँ, अनि अर्को एडिट गर्ने, डिलिट गर्ने, एडिट गर्ने, होइन?
नचाहिने डिलिट।
अनि अब अहिले भएको वैधानिक सामन्तवादका चित्त बुझ्ने कुरा जति जम्मै गाडीको बेच्न लागेको गाडीका टायर झिक्ने, हेडलाइट झिक्ने, सिट राम्रो छ भने त्यो निकाल्ने, स्ट्रिङ राम्रो छ भने झिक्ने, सिट कभर पनि बिग्रिया छैन भने झिक्ने, होइन, गियरबक्स ठिक छ भने निकाल्ने, इन्जिन खतम भएको गाडी फालिदिने, होइन?
हो,
अरू झिकेर राख्नु पाइन्छ पाइँदैन?
पाइन्छ।
सिसा पनि झिकेर राख्नु पाइन्छ नि त, अर्को गाडीलाई काम लाग्छ नि त, पाइन्छ। ढोका फुकालेर राख्ने, होइन, अर्को दिन फेर्न मिल्छ। यो जम्मै गर्न पाइन्छ। पाट पूर्जाहरू जति जम्मै झिक्ने, काम लाग्ने जति जम्मै निकाल्ने। यसलाई गर्ने भने अङ्ग्रेजीमा कपी भन्छ, अनि त्यसलाई लिएर आएर नयाँमा पेस्ट भन्छ, त्यहाँ राखे पछाडि सिद्धियो सिद्धियो।
एकै रातमा बन्छ सबै कुरा।
अनि त्यस पछाडि गएर त्यो चित्त नबुझ्नेमा डिलिट भनेर लेख्ने, डिलिटमा हान्ने बित्तिकै त्यो खरलपै हराउँछ। अनि फेरि पेस्ट के एडिट भनेर लेख्ने, अर्को लेखेको कुरो त्यहाँ राख्न मिल्छ। कति घन्टा लाग्छ त्यसो गर्नलाई? कति घन्टा लाग्छ?
एकै रातमा हुने भयो।
अनि कौन से बडी बात है, भोलिपल्ट अनि जम्मै बसेर यो छ।
तर जनताले त चर्चा गर्न थालेका छन् नि बोधराज सर, अब यत्रो होइन।
अब यहाँ सुन्नु, त्यस पछाडि ल जनताले चित्त बुझाएन भने, चित्त बुझाएन जनताले, विद्रोह गरो, यस्तो गर्न पाइँदैन, हाम्रो अहिले जनताबाट निर्वाचित सांसदले बनाएको संविधान भनौँ भने यिनको भन्दा एक कदम माथि गएर भङ्ग गयो, त्यो अहिलेको दस्तावेज फाल्दै पछाडि संविधान सिद्धियो, त्यो सिद्धिए पछाडि वडाध्यक्षको जाहिर गयो, जाहिर गइसके पछाडि के भन्ने थाहा छ?
सिद्धियो।
प्रत्येक पालिकामा भएका वडाध्यक्षको निर्वाचन गराइदिने, मेयर उपमेयर सहितको, होइन? अनि त्यस पछाडि त्यो निर्वाचनमा अर्को पनि भोट हाल्ने, अर्को मतपत्र पनि थपिदिने एउटा। तिमीहरू 72कै संविधान लिएर बस्छौ कि यो परिमार्जित संविधान तिमीहरूलाई चित्त बुझ्छ, कुन चित्त बुझ्छ त्यसैलाई भोट हाल भनेर क मनपर्छ कि ख मनपर्छ भन्ने जनता छोराले कमा भोट हाले क संविधान, खमा भोट हाले ख संविधान। वास्तवमा जनताको संविधान हुन्छ त्यो, फेरि यिनको भन्दा तगडा, यिनको त तालीपड्काको संविधान हो, जनताको भोट हाले संविधान आउँछ, त्यो झन् राम्रो। अर्को हामीले अब त्यो मैले दुर्गा प्रसाईले गरेँ अथवा सुशीला शेर्मानले गरिन् भनेदेखि यो दलको अहिले दर्ता भएको जम्मै खारेज गरिदिने,
दलै नराख्ने।
सबै फाल्ने, होइन, फाल्ने, होइन सुन्नुहोस्, फाल्ने। अनि फेरि यिनै दलहरूलाई को को आउँछौ दल दर्ता गर्न आऊ भन्ने, हेर्नुहोस् है, नयाँ दल यिनै आउन्, होइन?
ए नयाँ दल।
त्यो धुन्धकारीको पार्टी पनि आए नि हुन्छ, गिरिबन्धुको पार्टी पनि ल्याए हुन्छ, अब पतञ्जलीको पार्टी पनि लिएर आए भयो, त्यहाँ भएका जम्मै आउँछन्। तर चुनाव चिन्ह चाहिँ अहिलेका त्यो सूर्य, रुख, भैँसे हतौडा, घन्टी हुँदैन, जम्मै फालिदिने।
रुख, हँसिया हथौडा, घन्टी,
यी अहिले भएका जम्मै एउटा नि नराख्ने।
चुनाव
चुनाव चिन्ह के राख्ने थाहा छ? ऊ यो नेपालको झन्डा,
चन्द्र सूर्य,
नेपालको झन्डा अनि चन्द्रमा सूर्य नराख्ने, झुल्किँदै गरे सूर्य राख्ने, सूर्यको ठाउँमा त्यो गोलो सूर्य नराख्ने।
खुकुरी।
अनि यो जोर खुकुरी होइन, जोर खुकुरी, डाफे, गाई होइन, लालीगुराँस, अनि शंखधर स्वाख, गौतम बुद्ध, पासाङ लेमु, लक्ष्मीप्रसाद देवकोटा, हेर्नुहोस् है, भानुभक्त होइन, भानुभक्त।
ल लाली गुराँस।
अनि त्यस पछाडि गएर यी सुन्नुहोस् है, अब हाम्रा के जानकी मन्दिर, पशुपतिनाथको मन्दिर,
चुनाव चिन्ह।
चुनाव चिन्ह यिनीहरू राख्ने। अनि यो चाहिँ चुनाव चिन्ह फेरि यो स्थायी रूपले दिने होइन कसैलाई,
एकचोटिको निर्वाचनमा।
गोला प्रथाबाट दिने दललाई, गोला प्रथाबाट दर्ता भएका दलहरूलाई गोला प्रथाबाट दिने। गोला प्रथाबाट लिए पछाडि अनि त्यो दलले आफ्नो चुनाव चिन्ह यो है मेरो यो सालको भनेर जान्छ। यसले के गर्छ थाहा छ? अहिले यो एमाले भन्ने फटालाई गौतम बुद्ध देखिसक्दैन, सगरमाथाको चुच्चो हेरिसक्दैन, सूर्य चिन्ह देखे पछाडि राणाबान भोटालीमा हात अन्तै जाँदैन क्या।
ए
अर्को काङ्ग्रेसको, काङ्ग्रेसलाई गाली गर्छ, झाडाखानी भन्छ, न्यु खोज्छ, उब्रिन्छ, मतपत्र देख्ने बित्तिकै रुख देखे पछाडि राणाबान म यसलाई त हाल्दै हाल्दिनँ लक्का भन्छ, फेरि रुखैमा ठोकिदिन्छ। यो चिन्है नदिने। अब प्रचार प्रसार के को हुने भयो? अब हाम्रो पशुपतिनाथको प्रचार हुन्छ, सगरमाथाको प्रचार हुन्छ,
राष्ट्र विभूतिहरूको प्रचार हुन्छ, शहीदहरूको प्रचार हुन्छ।
गौतम बुद्धको हुन्छ, लुम्बिनी राखिन्छ, जनकपुरको प्रचार हुन्छ, पासाङ लेमु प्रचार हुन्छ, शंखधर साखको साक्षात्कार हुन्छ, अनि भानुभक्त आचार्यको हुन्छ, ट्याक्क टोपी छ नि त, चिनिन्छ नि त, सजिलो छ नि मान्छे, ट्याक ट्याक यस्ता चुनाव चिन्ह राख्ने, त्यसरी पठाउने। अनि एक साल एकचोटि पर्छ, अर्को साल एकचोटि पर्छ, कसैको बाउको प्याहो भएन, जम्मैलाई जम्मैको माया लाग्छ। आहा, देश कस्तो हुन्छ परिकल्पना गर्नुहोस् एकचोटि। अनि पो देशमा 40% मान्छे यो पार्टीको त्यो पार्टीको भनेर भन्दैन। अहिले यता के गर्ने, भत्ता लिएर आउँछ, सूर्य कहाँ छ भनेर खोज्छ। लसुन र प्याज उठेर मुठो बनाउँछ बनाउँछ बनाउँछ, 3 बजे पछाडि अब जाने भन्छ, कुदेर जान्छ होइन, भदौ पुना होइन, मुठो बनाइसक्यो उसले।
मादल कहाँ छ भनेर खोज्छ,
अनि कहाँबाट जान्छ, मतपत्र लिने बित्तिकै दायाँ हेर्दै हेर्दैन, कहाँनिर छ मादल भनेर खोज्छ, मादल देख्ने बित्तिकै ड्याक्क हान्छ, सर्लक्क फर्केर आउँछ, मादलबाट को उठो कस कहाँ भोट माग्न गएछ के पनि थाहा हुँदैन, कहीँ कतै केही नै थाहा हुँदैन होइन।
मादल कहाँ, भिजन के छ?
वृद्ध भत्ता बोकेको छ, कहाँनिर छ सूर्य, बाबुबाजे पालादेखि कहाँनिर छ रुख, ए अनि परिवर्तन आउँछ जनतामा। चिन्ह चिन्ह पटक पटक परिवर्तित, चिन्है प्रचार गर्दाखेरि पनि जनताको माझमा जानु पर्यो। अनि फलानु पार्टीको चिन्ह के छ अरे भन्नलाई उसले गरेका कर्मका आधारमा जनताले फलानु पार्टीलाई के चिन्ह पर्यो भनेर सोध्छ क्या, चासो राख्छ। चासो राखे पछाडि त्यो चिन्ह खोजेर गएर भोट हाल्छ। हो, त्यसको दिन एक त मेरा देशका विभूतिहरू यिनीहरूको प्रचार प्रसार, दोस्रो तिनको सम्मान, तेस्रो जनताले राम्रो काम नगरिकन खोज्दैन उसको चिन्ह। त्यसकारण पूर्ण रूपले पार्टीमा फिल्टराइजेसन हुन्छ। त्यो गर्ने गरी ट्याक्क फाल्ने, ढ्याक्क राख्ने, यस्ता क्या मजा आउँछ। मतपत्र लिँदाखेरि मतपत्रको त्यो नमुना मतपत्र पनि च्यातेर फाल्न मन लाग्दैन, घरमा लिएर गएर राख्न मन लाग्छ क्या, भित्तामा टाँसेर।
भित्तामा टाँसेर।
हामी त त्यो सोचेर बसेका छौँ त। हामी त पहिले गएको होइन कि, तपाईँलाई थाहा छैन। यो यहाँ हेर्नुहोस् तपाईँले, यो पोस्टर तपाईँलाई सर्लक्कै देखाइदिन्छु। यहाँ मलाई अत्याधिक बहुमतले विजय गरौँ भनेर लेखाएको छ।
छैन।
हार्छु भने त्यो हार्थ्यो त, जितिँदैन, पहिल्यै थाहा छ। यहाँ मैले भोट केमा चुनाव चिन्ह जोर खुकुरी राखेको छु, जोर खुकुरी चिन्हमा छाप लगाउँ, बोधराज नेपालले अत्याधिक विजय गराउँ भनेर जम्मै लेखेको हुन्छ होइन, आफ्नो उम्मेदवारको नाम होइन लेखेको छ।
हुन्छ।
यहाँ जित्दैन भन्ने कुरो त छाप्नुभन्दा अगाडि थाहा छ त मलाई।
छैन।
तर नारा हेर्नुहोस्, 500 हजारको नोट बहिष्कार गरौँ, हर्जना जरिवाना नलगाउँ, खाली गरौँ, राजस्व बक्यौता नराखौँ, हर्जना जरिवाना नलगाउँ, 500 हजारको नोटलाई विस्थापित गरौँ, बहिष्कार गरौँ, भ्रष्टाचार नियन्त्रण गर्ने आधार त्यो बनाऊ, हो, अनि तनावमुक्त समाज बनाऊ, सिधा कर प्रणाली, हर्जना जरिवाना खाली, शिक्षा स्वास्थ्य र निवृत्तिभरणको व्यवस्था जनताले तिरेकै करबाट उसकै लागि गरौँ।
सिधा।
त्यो राखेर अब एजेन्डाहरू छन् हाम्रा, हामीले पनि होइन सुन्नुहोस्
तर तपाईँ हरेकचोटि सरकार परिवर्तन भएर अर्थमन्त्री बन्ने बित्तिकै डिमोनिटाइजेसनको मुद्दा लिएर
एकदम म जाने हो, मेरो अहिलेसम्म त्यहाँ पालो परे होइन, प्रस्ताव राखिरहेका छ, आवाजहरू आइरहेका छन् होइन। अब ग्रुपमा जाने भन्ने सल्लाह पनि भइरहेछ र सरकार आफैले पनि गर्छ कि भन्ने हिसाबमा निस्किरहेका छौँ। अब अर्को पनि छ, सरकारलाई हामीले भन्दाखेरि पनि आजै गर्नु पर्यो भोलि गर्नु पर्यो भन्ने हुँदैन। हामीहरूको कम्तीमा फर्मल्ली भने पनि टेक्निकल्ली भने पनि सरकारले चेकअप गर्नुपर्छ, किनभने हाम्रो वित्तीय संस्थामा कतिपय धेरै समय लाग्दैन, वित्तीय संस्थाहरूसँग कतिको पैसा छ, अनि त्यस पछाडि गएर आम जनताहरूसँग सामान्य जनताहरूसँगको एभरेजमा कतिको पैसा घरमा राख्छन् त्यसको पनि आँकडा निकाल्नुपर्छ। हाम्रा एटिएम मेसिनहरूमा कतिको दाम पैसा बस्छ, एभरेज दैनिक कति पैसा बस्दो रहेछ, यिनीहरूको केही न केही तथ्याङ्क ल्याउनु पर्यो। अस्तिको नोट कति जल्यो त्यो ल्याउनु पर्यो। हाम्रो त 1-1.5 अरबभन्दा खर्च हुनेवाला छैन फेरि डढिया नोट निकाल्नलाई, किनभने अहिले हामीले 7 देखि 8 अरब रुपियाँ पैसा टेन्डर नलगाइकन 1.5 करोड थान नोट छापिँदैन। यसपालि 1.5 करोड थान नोट छाप्न पर्ने छ, 500 हजारको मात्रै 3 वर्षको लागि छापिन्छ होइन। भने पछाडि जम्मा 1.5 अरब थान, 1 करोड 150 करोड थान 500 हजारको नोट अहिले छाप्न पर्ने छ। नेपाल सरकारले स्वीकृति लिइसकेको छ सरकारबाट, टेन्डर लाग्न बाँकी हो। त्यो लाग्दैखेरि परिमार्जित नोट निकालौँ, त्यसको छाप्ने पैसा 6 अरब त्यही गइहाल्यो। अनि त्यसमा परिमार्जित नोट निकाल्दाखेरि हामीले त अलिकति पैसा हाम्रो राष्ट्र बैङ्कमा नि छ, अझै स्टक त छ नि हामीले, त्यो नोट नआउन्जेलसम्म त नोट चलाउनलाई स्टक छ।
छ।
त्यो भएको हुनाले त्यो नोट नआउन्जेलसम्म यो नोट आउँदाखेरिलाई त्यो सञ्चालन गर्ने बेला यिनलाई चलाइदिउँ र खिचेर राखौँ, नयाँ नोट लिएर आएर यसलाई खिचिदिने भनेदेखि पैसा फाइदा हुन्छ। यसको लागि कम्तीमा प्रक्रिया त चाहियो नि त। नोट निकाल्दाखेरि नोट कस्तो निकाल्ने के गर्ने त्यसको नि बैठक गर्नु पर्ला होइन, परिमार्जन गर्ने पनि गर्नु पर्ला। हो हल्ला बढी भयो भनेदेखि फेरि बजारमा वित्तीय असन्तुलन पनि होला, त्रसित होला मान्छे होइन। अनि अब के हुनसक्छ भने समस्या के हुन्छ भने अहिले बन्द गरिदिउँ भनौँ भने मान्छे पैसा भएको मान्छेले के गर्दैला, बट्टाबट सुन किनेर राखिदियो भने होइन, नोट त गयो, नोट फर्केर आउँछ, सुन किनेर राखिदेला।
गयो,
अनि त्यो सुन त फेरि बेच्नलाई त घरबाट मान्छेले झिकेर ल्याउँदैन।
ल्याउँदैन।
अनि हाम्रो पैसा जति के भइदिन्छ, विदेश सुनको नामबाट पैसा फ्लाइओभर भइदिन्छ बाहिर होइन। त्यस्ता विभिन्न कारणहरू छन्। यी कारणहरूको राज्यले गर्ने बेला त होइन A to Z हेर्नुपर्छ नि। मलाई भन्न पो सजिलो छ, गर्नलाई गाह्रो छ, तर नगरी सुख छैन, गर्नै पर्छ। नगरेदेखि डढ्या नोट आउँदैन होइन, अनि वित्तीय सन्तुलन हुँदैन। अब जनतालाई विश्वासमा लिएर
तर त्यो अलिकति चर्चामा आएको छ नि बोधराज सर, त्यो माओवादीको कुन नेताको पैसा राति नै दुई गाडी कता सारेको
त्यो गर्नुपर्छ होइन, त्यसको लागि जान्छ। धुन्धकारीको पैसा हो नि, त्यो कन्फर्म हो नि। कहाँ दुई गाडी मात्र, दुई गाडी चाहिँ त्यो दिन सारे होइन, अहिले पो बस्या घरबाट सारे चाहिँ त्यो भयो होइन।
अरू जल्यो। प्रचण्डको घरबाट दुई गाडी पैसा सारियो।
त्यो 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 चितवनको घरबाट सारिया होला, यहाँको त डढिहाल्यो होइन, यहाँको डढ्यो होइन, भाडा घरको त डढ्यो, भाडाको घर चाहिँ आउँदैनन् होला, जाल लाउँदैनन् होला भन्ठानो त्यो झुक्कियो। पहिला आफ्नै कार्यकर्ताले ढुङ्गा हान्न लायो, ढुङ्गा हाने पछाडि क्षति भइसक्यो भनेर दोहोरेर आउँदैनन् भन्ठाने थियो, दोहोऱ्याएर आएर लगाइदिए आगो, डढाइदिए पैसा होइन। शारदा घिमिरेको घर उसैको घर हो त्यो, शारदा घिमिरेको नाममा पूर्जा भएको घर, शारदा घिमिरेको पूर्जा नाममा पूर्जा भएको धुन्धकारीको घरमा त्यहाँको पैसा, शारदा अधिकारीको घरबेटी क्या को घरमा भएको धुन्धकारीको पैसा घर हो त्यो होइन।
शारदा अधिकारी।
अनि त्यसपछि गएर त्यहाँ भयो। अब त्यो पैसा हो कसरी हो भने नि त्यहाँ वरिपरि छ, त्यही भएर त मैले हटाउनु पऱ्यो भनिरहेको छु त।
कहाँ गयो त्यो पैसा, कहाँ लगेर राखे?
अब सुन्नुहोस्, त्यो कसरी पैसा हो भने नि यो सत्तामा जहिले पनि भागमा छ। हेर्नुहोस् है, जस्तो दिनको 50 लाख रुपियाँ पैसा न्यून भिजिबिलिटीले खायो नि त भिजिट भिसामा, एक्लै न्यून भिजिबिलिटीले खान पाउने होइन नि,
बाँडिन्थ्यो।
त्यो पैसा त 5 भाग लाउने थियो। त्यसमा पनि अस्ति भाग खोजेर दुई बुँदे गरेर 60 लाख उठाउने भयो निर्णय गरियो र उसको पनि भाग छुट्याइयो, दिनको 10 लाख। धुन्धकारीको भागमा पनि जाने भयो, व्हाइट बडीको घरमा गइहाल्यो। हेर्नुहोस् है। अनि त्यस पछाडि गएर अर्थ मन्त्रालयबाट दिनको 100 करोड हो, सुन तस्करीहरूबाट, भन्सार चुहावटबाट दिनको 100 करोडभन्दा माथि छ त्यसको रेट।
एकै दिनमा 100 करोड।
भन्सारबाट 100 करोड, त्यताबाट 100 करोड, 150देखि 200 करोड हो दिनको। त्यो पैसा तिनैवटालाई बाँड्ने हो नि त, फेरि विरोध गरिहाल्छ नि अर्काले, मुख बुझाउनु परेन, पर्सेन्ट कम हुन्छ विपक्षलाई होइन, भाग मजाले आउँछ।
तर भागमा त पर्छ।
त्यो आए पछाडि अब धुन्धकारीको भागमा नि आयो, त्यो त आउँछ नि धुन्धकारीको भागमा।
आउँछ।
धुन्धकारीको भागमा आउँदाखेरि खड्गेको भागमा आएको पार्टीले राख्छ, संस्थागत दल हो त्यो। अनि काङ्ग्रेसको भागमा आएको सेरुले राखो, अन्डरग्राउन्डमा डढिहालो, खर्च गरेरै नसिद्धेर डढ्यान हो। अनि त्यस पछाडि गएर धुन्धकारीको भागमा आएको पैसा धुन्धकारीले के भन्छ भने सत्तामा म छैन, म त धेरै समय बसेको छैन नि, पार्टी चलाउनु खर्च चाहियो भने पछाडि जति आउने हो त्यसको आधी भन्छ उसले।
ए
नेपाली मती त हो,
आधी चाहिँ घरमा राख्ने,
आधी आफैले राख्छ
त्यही पैसा हो दुई गाडी।
हो। अनि अर्को खर्च गर्दा आधी खर्च सिद्धियो भन्छ नि, आधी खर्च गर्ने बित्तिकै फेरि कति 75% हुन्छ उसो।
ए
पहिला आधी छुट्याएर 1 अरब लिएर आयो भने 50 करोड मात्रै आयो है हामीलाई भन्छ पार्टीमा आउँदाखेरि होइन। अनि पार्टीमा 25 करोड खर्च गर्दाखेरि 50 सिद्धियो भनिदिन्छ क्या,
ए
त्यताबाट पनि फेरि 25% आधी हान्छ क्या। त्यो दुईवटा रोटी पकाइछन् रे के एउटी आमाले, अनि बाउ आमा र छोरी तिनजना रहेछन्, छोरा तिनजना रहेछन्। ए आमा तिमीले दुईवटा मात्र रोटी पकाइछौ मकैका, हामी रोटी खाने तिनजना छौँ, यो दुईवटा रोटीले के गर्ने आमा, पुग्छ भाग पुग्छ भने। नकरा मलाई खान मन छैन छोरो होइन, मलाई खासै त्यति भोक छैन, तँ एउटा खा, तेरो बाउले एउटा खान्छ होइन, तिमीहरूलाई एक एकवटा भइहाल्यो, मलाई अलि अलि अलिअलि आधी भाँचेर तेरो बालाई दिन्छन्, आधी तैँले दिनु भइहाल्यो नि, तिनजनालाई पुगेन भनेर भन्थ्यो कि।
त्यसो गर्दा उनले सिँगै खान पाइन्।
हो धुन्धकारी छ त्यही सिँगै थियो, त्यही ट्रक झार्या हो क्या।
ए भनेको त्यो फिर्ता आउनका लागि डिमोनिटाइजेसन भन्दा अरू विकल्प छैन।
एकदम छैन छैन राज्य सञ्चालन गर्नलाई। अब यो मान्नेवाला सब छैन मान्छे, किनभने यिनीहरूसँग मात्रै होइन, अहिले पनि 30 ट्रक पैसा बाहिर छ। मेरो अनुमानमा 5 देखि 7 ट्रक पैसा जल्यो, 30 ट्रक पैसा बाहिर छ होइन।
30 ट्रक।
130 ट्रक जति पैसा राष्ट्र ब्याङ्कबाट बाहिर छ, 130 ट्रक, 130 ट्रकमध्ये 30 ट्रक जति यो होइन यो गोदाम सार्ने पैसा छ, गोदाम सार्ने। अरू पैसा 100 ट्रक जति पैसा चाहिँ सर्कुलभित्रै छ, सर्कुलमै छ। तर यो 30 ट्रक चाहिँ 500 हजारको हो, 100 ट्रकमा चाहिँ 100 र 20 को पनि पर्छ है जनतासँग चल्ने। पसलेका काउन्टरमा बस्ने, तपाईँ हाम्रा गोजीमा के पर्छ के पर्छ भनेर राखेका पैसा, वृद्ध भत्ता आयो भन्ने बित्तिकै त्यही दिन गएर लाइन बसेर लिएर आएर बुढाबुढीले घरमा राखेका पैसा होइन।
150 रुपियाँ बाकसमा राखे पैसा।
त्यस पछाडि गएर बैङ्क जान नभ्याउने ठाउँमा घरतिरै राखेका पैसा होइन। बैङ्कमा खातै नभएको मान्छेको कमाएको पैसा, बाख्रो बेच्या, पाठो बेच्या, तरकारी बेच्या, ती पैसाहरू घरमै थैलीमा राख्या। अनि त्यस पछाडि गएर एटिएम मिसिनमा बस्या। अनि तपाईँ हामी बैङ्कमा छिर्ने बित्तिकै 10 बजे बैङ्कमा छिर्दाखेरि चेक काट्ने बित्तिकै खरक्क झिकेर दिने पैसा हुन्छ नि त, हो त्यो पैसा होइन जतिजना आए पनि दिने गरिराखेको हुन्छ नि त बैङ्कको लिक्विडिटीको नाममा।
हुन्छ।
हो यिनीहरू पैसा सबैलाई हिसाब गर्दाखेरि 100 ट्रक जति बाहिर त्यो सर्कुलेसनमा छ, 30 ट्रक जति 500 हजारको नोट रिजर्भ ब्याङ्कमा अन्डरग्राउन्ड त्यहाँ छ। त्यसमध्ये मेरो अनुमानमा मिनिमम 5 ट्रक र म्याक्सिमम 10 ट्रक पैसा अस्ति होइन त्यो उ गर्यो, यज्ञमा हालियो, यज्ञ कुण्डमा होमियो स्वाहा भनेर होइन गयो गयो 5 देखि 7 ट्रक पैसा त जल्यो।
जल्यो। 5देखि 10 ट्रक गयो, जल्यो।
त्यति जलिसके पछाडि त्यो सहित होइन त्यो सहित चाहिँ हामीहरूको यति पैसा चाहिँ सर्लक्कै डढ्यो, सक्यो। हेर्नुहोस् है, सिद्धिया छ। अनि त्यो भएको हुनाले अस्तिको पैसा सार्या भन्नेमा त्यो समाचार मिथ्या नहुन सक्छ भनेर शङ्कास्पद रूपमा भने नि हुन्छ। तिनले थाहा पाएको कुरो ग्यारेन्टी लिन्न कन्फर्म हो भन्न चाहिँ सक्छु मैले,
दुई गाडी पैसा सारिएको लगभग कन्फर्म हो।
कन्फर्म। अझ बढी हुनसक्छ, बढी हुनसक्छ, त्यतिले पनि पुग्दैन।
दुई ट्रक पैसा भनेको कति हो त त्यसो भने?
2 ट्रक भनेको 20 अरब रुपियाँ पैसा हुन्छ,
20 अरब।
20 अरब हुन्छ, मिनिमम 20 अरब हुन्छ 2 ट्रक पैसा।
प्रचण्डसँग त्यत्रो धेरै पैसा छ सर।
त्यो केही नै होइन हो, कस्तो कुरा गर्नुहुन्छ। भर्खर भन्दैछु 2 करोडका दरले त्यहाँ निकालेर राख्ने। ऊ प्रधानमन्त्री भएका बेलामा भिजिट भिसाको दिनको 50 लाख काङ्ग्रेस सरकारमा आइसकेका थिएन, एमालेलाई न्यु खोजेर हिँडेको थियो, एकलौटी खाएको।
प्रचण्डसँग त जम्मा जम्मी
अनि त्यस पछाडि गएर त्यो एकजना सुनिल शर्मालाई सोध्नुहोस्, टनमा, केजीमा होइन सुन, प्रचण्डको पालामा टनमा सुनको तस्करी भएको छ भनेको छ, टनमा 3000 देखि 4000
किलो दिनमा।
किलो दिनकै अब टनका टनका दरले गएको छ। हेर्नुहोस् है।
त्यसो भने अब देशमा के हुन्छ? बालेन शाह लगायतका व्यक्तिहरूको दरबारसँग निकै राम्रो सम्बन्ध छ पनि भनेर चर्चा भएको छ पछिल्लो समय। भेट्न आउने जाने कुरा पनि भइरहेको छ भन्ने चर्चा पनि भइरहेको छ। अब पछिल्लो समय हेर्दाखेरि राजसभा पनि एक किसिमले राजावादी नै हो कि जस्तो देखिएको छ। मुकुलले त पटक पटक भनेका छन्, रवि लामिछाने पार्टी खोल्नुभन्दा अगाडि नै राजासँग भेट गर्नका लागि गएका थिए भनेर मुकुल ढकालले स्पष्ट रूपमा भनेका छन्। अब भोलिको दिनमा अघि हामीले चर्चा गरे जस्तै रासोपाभित्र सबै नयाँ शक्तिहरू हटाउने वातावरण बन्यो र अहिलेकै निर्वाचन प्रणाली अनुसार निर्वाचन भयो, त्यसबाट पछाडि रासोपाले राम्रै मत लिएर आयो, संविधान संशोधन हुने अवस्था आयो भने संविधान सर्लक्कै संशोधन भएर राजसंस्था पुनर्स्थापना हुन बाटो खुल्छ कि खुल्दैन, के लाग्छ तपाईँलाई?
एउटा कुरो, सुशीला श्रीमानले प्रधानमन्त्री हुन्छ भन्ने तपाईँलाई कसैले आकलन गरेको थियो? अहिले मिसन 84मा रवि लामिछानेलाई बहुमत लिएर आएर प्रधानमन्त्री बनाउने भन्ने बजारमा हल्ला हुन्थ्यो। हो, सही कुरा गर्नुभयो भन्थे। सुशीला श्रीमान प्रधानमन्त्री हुने भनेर कसैले हल्ला गरेको थियो?
थिएन।
कतिवटा ज्योतिष थिए, जम्मै भविष्य हेरेर बसेका थिए। प्रचण्डको राम्रो छ कि, रवि लामिछाने कस्तो छ, बालेनको भयो होइन कस्तो छ होइन भविष्य, यस्ता यस्ता नाम लिएर भविष्य बताएर बस्थे होइन।
तर ती ज्योतिषीले
सुशीलाको कसले हेरो?
कसैले पनि हेरेनन्।
अनि यी सबैको छैन भनेर भनेन नि त कसैले। अहिले देउबाको राम्रो छ, अहिले प्रचण्डको राम्रो छ। अब प्रचण्डका दिन खोले, देउबा भदौ कटो भनेदेखि के साउन कटो भने ओली अनि 2 वर्षै ठिक छ भन्थे ज्योतिषीहरूले हातहरूले। अनि ठिक हो त भदौ 28बाट। कतिपय कुराहरू मिल्छन्, ग्रह नक्षत्रका कारणले मौसम कस्तो हुन्छ, मानसिकता कस्तो हुन्छ भन्ने कुराहरू ग्रह र दशाका तिनका प्रभावहरूको कारणले फलान ठाउँमा यस्तो हुन्छ, फलान ठाउँमा यस्तो हुन्छ भने पछाडि होइन असोजमा न जाडो न गर्मी हुन्छ असोज महिनामा, चैत महिना पनि जाडो नै हुँदैन, गर्मी नै हुँदैन, पुस माघ ठन्डी हुन्छ, असार साउना बाढी पहिरो आउँछ होइन। अब यो कुन महिनातिर भनेर भने चाहिँ बिहे कहिले राख्ने भनेर बिहे गर्ने भने पछाडि असार 15 गते है त्यतिखेर पानी पर्छ ओर्छ के गर्छ हुँदैन, वैशाखमै गरौँ भन्नुपर्छ पर्दैन।
पर्छ।
अनि पुसा गरौँ न भने ए दिन छोटा हुन्छन्, कार्य गर्नै भ्याइँदैन, जाडो हुन्छ, पुसा नगर्ने, पुसा बिहे नै नगर्ने, माघ फागुन आए पछाडि गरौँ, दिन लामा हुन्छन् भन्छ। घर राख बनाउने सायद कहिले भन्नु पछाडि अब माघ फागुन आए पछाडि सुरु गरौँ, दिन लामिन्छन् अनिखेर, नत्र मान्छे आउँदाखेरि जाने बेला हुन्छ, छुट्टी हुने बेला हुन्छ, नगरौँ भन्छ होइन मान्छेले। हो, ग्रहको पनि त्यही हो, तर कसले घर बनाउने कसले बिहे गर्ने भन्ने कुरो चाहिँ त्यो ट्याक ट्याक ग्रहले भन्दैन।
त ज्योतिषीले त समय
अनि निचोड बनाएर ज्ञानका लागि आफूले पाएको ज्ञान संरक्षित होस् भनेर लिपिबद्ध गराएर राखिदिए। उनीहरूले पढेको ज्ञानको आधारमा त्यो त उनीहरूले त पत्ता लगाएर राखिदिएको चिज हो नि त होइन। त्यो पत्ता लगाएर राखिदिएको चिज भएको हुनाले सोही अनुसारका चिजहरू यहाँबाट ज्योतिषशास्त्रहरूले गर्दै लिएर गयो। विज्ञानले पत्ता लगाएका चिजहरूको कम्बिनेसन कस्तो र इफेक्ट कस्तो, यी कुराहरू राखिदिया हुनाले वस्तुहरूको आविष्कार भयो होइन। यी सबै कुराहरू हुन्छ। यो तपाईँको जुन जुन महापुरुषहरू निस्कन्छन् बेला बेलामा उनीहरूले मानव कल्याणका विभिन्न कुराहरू यो चिज चाहिँ मानव कल्याणका लागि राम्रो छ भनेर लिपिबद्ध गराएर राखिदिन्छन्। त्यो राखिदिएका कुराको अध्ययन गर्न सक्ने मान्छेले त्यो ज्ञान उनीहरूले वर्षौँ लगाएर सिकेर राखिदिएको ज्ञान अहिलेकोले अध्ययन गर्दाखेरि उनीहरूको जति अनुभव लिनु परेन, उनीहरूले लेखिदिएको आधारमा टक्क बग्दिँदाखेरि ठ्याक्क मिल्दिन आउँछ, त्यसले काम गर्छ। यीसम्म कुरा भएकै हुन्, होइन? अब हेरेकै हुँदैन भने कसले थाहा पाउँछ? भगवान्ले मात्रै हो कहाँबाट कहिले आउँछ भन्ने कुरो, होइन?
तर ढिलो।
महाभारत युद्धमा, होइन, अनि त्यो भीष्म पितामहलाई बाणशय्यामा सुते पछाडि त्यसको तेस्रो दिन अभिमन्यु मर्छ भन्ने कुरा चन्द्रमास तेरो छोरो याले पनि महाभारत युद्धमा भाग लिनुपर्छ भनेर म लामो समयलाई दिन्न भने पछाडि उसो भए तेरो छोरोको रोल अर्जुनको नाति भएर जन्मिने कि अर्जुनको छोरो भएर जन्मिने, सुभद्राको गर्भबाट 16 वर्ष आदिन उत्तरालाई गर्भवती बनाउने, 16 वर्ष नपुग्दै बिहे गरेर गर्भवती बनाए पछाडि युद्धमा जाने, ती भित्र छिर्ने बाहिर ननिस्किने, अनि तेरो छोरो फर्किन्छ भनेर भनेको थियो। उसको रोल त्यति हो महाभारतको लागि। फिल्म न हो, फिल्म बनाएको हुन्छ नि, रोल हुन्छ नि त फलान फलानको। जस्तो अब रवि लामिछानेको रोल यति नै मात्र राखिदिया हो कि होइन, अब बालनको रोल अहिलेसम्मलाई हो कि, अब भोलि बिहान फेरि पटकथाले नयाँ फिल्मको निचोड आउँदाखेरि रासोपा, बालेन, कुलमान, हर्क अनि एमाले काङ्ग्रेसबाटका रुष्ट व्यक्तिहरू, भीमरावलहरू, यिनीहरू जम्मै जोडेर नयाँ एउटा फर्मेसन सहितको जम्मैलाई ती लिएर आएर एउटाले फेरि एक झोला अर्को बनाइदिएर देशमा नयाँ आमै नयाँ यार पुराना अनुभवीहरूसहित मिलेको नयाँ आयो भने पछाडि शेरचन्द ओलीको चिन्हमै भोट नहालेर सबैले दुई तिहाई नै उता हालिदिने हो कि? ए जे पनि हुनसक्छ, जे नै हुन्छ यहाँ, जसै नै हुन्छ। अब सबैभन्दा सजिलो चाहिँ रोल मोडल डाइरेक्टर नियुक्ति गरे मान्छेहरूको चाहिँ यो काम सजिलो हुन्छ, होइन? जस्तो दीपक भट्ट, साहिल अग्रवाल, बेचन झा, अनि त्यस पछाडि गएर त्यो के अरे सतीश लाल, यस्ता यस्तालाई राखेर दिग्गज दिग्गज व्यक्तित्वहरू राखेर अनि त्यस पछाडि गएर टेलिफोन वार्ताबाट लैनचौर, महाराजगञ्ज, होइन, अनि त्यस पछाडि गएर यो बालुवाटारका छेउछाउतिरका यिनीहरू सबैको सरसल्लाहमा एउटा बनाउने हो भनेदेखि अब उनीहरूको सल्लाहमा चाहिँ नयाँ फिल्म बनाउने भनौँ भनेदेखि टाक ट्याक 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 भइहाल्छ। त्यो भन्ने बित्तिकै कुन दिन थाहा नै पाइँदैन। सबैले देख्दाखेरि कति राम्रो फिल्म आयो भनेर दयाङ राईले त्यो अस्ति नै हँसाए जस्तो हाँस्दा हाँस्दै भुत्तुकै हुन्छ, होइन? केही गर्नु पर्दैन। अहिले घर पुगिसके पछाडि कमेडी क्लबमा नयाँ एउटा सिरियल आयो भनेदेखि अस्ति नै रेकर्ड गरिसकेका हुन्छ, होइन? आज घर जाँदाखेरि 3 दिन पछाडिको उनीहरूले भनिसकेको कुरो हुन्छ, पहिलोचोटि हामीले थाहा पाउँछौँ। हाँस्दा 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 राति निन्द्रा लगाएर हैरान हुन्छ कि सत्य हो।
तर तर सर, भ्रष्टाचारीलाई कारवाही गर्नको लागि त राजै आउनुपर्ने देखियो नि, अरू कुनैले गर्न सकेनन्।
त्यो त सत्य भनौँ। भ्रष्टाचारीहरूलाई, हालसम्मको भ्रष्टाचारीलाई बधाई र भोलिदेखिको कडाइ गर्ने भन्ने नीति एउटा बोकेर आउने हो भने नि यो देश सर्वाधिक छिटो चरम विकास हुन्छ, चरम विकासमा पुग्छ, आम जनताले सुख पाउँछ। जबसम्म पूर्व भ्रष्टाचारीहरूलाई कारवाही गर्ने र जाग्ने भनेर बाहिरबाट सडकबाट आवाज उठ्छ नि, त्यो आवाज सडकमै सुक्छ,
जिएनजीको आन्दोलन पनि सुक्यो सडकमा।
सबै सुक्छ। कारण के थाहा छ? को चाहिँ छैन भ्रष्ट। अब एके अहिलेको सचिव एके अर्याल हो, होइन, कुलिङ डाइरेक्टर हो, मुख्य सचिव, उसले कानुनी मस्यौदा गर्दाखेरिको त्यहाँबाट सबैको निर्देशक उही हो।
हो।
यतापट्टिबाट प्रहरीहरूमा यिनीहरू सबैले सेना प्रहरीहरूमा यिनीहरूले चोखो कला बाँकी राखेको छ।
त्यही भएर त राजै आउनुपर्ने देखियो नि भ्रष्टाचारले कारवाही गर्न।
हिजो सुन्नु न, राजा आए नि जो आए पनि कस्तो कुरो गरे भयो, जम्मै यही भए पछाडि मान्छे फेर्न मिल्दैन। मान्छे फेर्न मिल्छ? मान्छे फेर्नलाई त कम्तीमा 50 वर्ष लाग्छ। यी मरेर अर्को, यी मर्दाखेरि यिनीहरूको दिव्य ज्ञान यिनीहरूले हस्तान्तरण गरेर जान्छन्।
होइन, राजा आइसके पछाडि राजाले प्रत्यक्ष रूपमा चाहिँ अख्तियारको प्रमुख चाहिँ राजाको हातबाट नियुक्ति हुने कानुन बन्यो भने के हुन्छ त?
सुन्नु न, सुन्नु यहाँ सुन्नु। अनि राजा बालाजी भ्रष्टाचार थिएन? पञ्चायतले चरम भ्रष्टाचार नगरे भए त्यो व्यवस्था जान्थ्यो? कस्तो कुरा गर्नुहुन्छ तपाईँ? पञ्चायत खत्तम थिएन भने जनताले पञ्चायत फाल्नलाई साथ दिन्थ्यो?
भनेको भ्रष्टाचारको अन्त्यै हुँदैन त्यसो भने।
काङ्ग्रेसका नेताहरूले मात्रै ढुङ्गा हानेर ल्याएको व्यवस्था हो? कस्तो कुरो गर्यो?
काङ्ग्रेसका नेताहरूले मात्रै ढुङ्गा हानेर 48 सालमा परिवर्तन भएको हो।
होइन
अनि एमाले काङ्ग्रेस माओवादीका नेताले मात्रै ढुङ्गा हानेर 65 सालमा गणतन्त्र आएको हो।
होइन, जनताले हान्थ्यो थियो।
आम जनताले साथ दिएको थिएन, सडकभरि बसेको थिएन। अस्ति आगो लाउँदै गर्दा घुसपेटियाले आगो लगाए भनिन्छ, तर घुसपेटियालाई संरक्षण गर्ने आम जनता सडकमा थिएन।
थियो।
हामीले हेर्ने त्यहाँनिर हो। हेर्नुहोस् है, यो आम जनता हुन्छ, मैले भन्न खोजेको तितो हुन्छ कुरो। त्यो गऱ्यो भनेदेखि यी भ्रष्टहरू आफू जोगिनी भइसके पछाडि भविष्यमा अर्काले खाओस् कि नखाओस् के मतलब होइन। अब यस्तो यस्तो कानुन बनाएर भोलिदेखि भ्रष्टाचार गर्न सक्दै नसक्ने कानुन बनाऊ, अहिलेसम्मकोलाई माफ दिउँ यार भनौँ भने नि माफै दिने हो त हो भनौँ भने भोलि बिहानैदेखि आफूले कहाँ कहाँबाट कसरी खाएको त्यो खाएको जति जम्मै बिर्को लाउँछन् यिनीहरूले। यिनलाई अनुभव छ नि त होइन, कसरी भ्रष्टाचार गर्ने भन्ने कुरो जम्मै थाहा छ।
छ।
त्यसरी भ्रष्टाचार हुने जति दुला जति जम्मै टालिदिन्छन् यिनीहरूले। कतिवटा दुला देखेका छन् यिनीहरूले भ्रष्टाचार गर्ने, सब दुला टालिदिन्छन्। सबै दुला टाल्ने बित्तिकै खेता पानी भरिनुलाई कति बेर लाग्छ? खेता पानी भरिए पछाडि ट्र्याक्टर चलाएपछि होइन कति बेर लाग्छ त्यो हिल्याएर खेत रोप्नलाई,
एक घन्टा।
घन्टा खेत रोप्ने भए। त्यही भएर सर्वाधिक फास्ट त्यहाँ हुन्छ। दुलो देखेका मान्छेलाई त्यसैलाई फकाउन यार भने अब के मैले, अरू के होइन। भ्रष्टाचारी मैले डाकालाई किन माया गर्नु भनेर भने अब मैले।